है। अब सुरु गर्नु,
नमस्कार। समय र सिर्जना ग्लोबल इन्टरेक्सन प्रोग्राममा यतिखेर हामी सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो हाम्रो छैटौँ श्रृङ्खलामा सबैभन्दा पहिला मलाई खुसी लागेको कुरा भन्न सेयर गर्न चाहन्छु। आज नेपाली साहित्यमा साहित्यको उच्च शिखरमा पुग्नुभएका लेखिका निलम कार्की निहारिकालाई हामीले स्वागत गर्न पाइरहेका छौँ। उहाँ हामीसँग हुनुहुन्छ आज र उहाँलाई बाँसुरीको धुनबाट आजको कार्यक्रममा स्वागत गरिदिनु हुनुको लागि म डाक्टर विनोद बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागतम।
नमस्कार सबैजनालाई, दाजुलाई पनि।
धन्यवाद डाक्टर साहब, यो सुमधुर धुनबाट साहित्यकार निलम कार्की निहारिकाजीलाई उहाँले स्वागत गर्नुभयो, धन्यवाद छ तपाईँलाई। अनि अहिलेको अवस्था कस्तो छ? यो तपाईँ पाल्पामा जन्मनुभयो, अहिले नर्थ क्यारोलिनामा हुनुहुन्छ, अहिले सम्पूर्ण अमेरिका नै आक्रान्त छ, त्यहाँको अवस्था कस्तो छ अहिले?
हजुर, सबभन्दा पहिला त यस्तो प्रत्यक्ष रूपमा धुन सुन्न पाएँ होइन। अब अवस्था त हिजोसम्म हेर्दाखेरि 10,000 जुन सङ्क्रमित कटिसकेको अवस्था थियो होइन। आज केही अगाडि हेर्दाखेरि 8 जना आजकै दिनमा चाहिँ मृत्यु भइसकेको भनेर मैले देखेको थिएँ होइन। अब एकदम दिन प्रतिदिन अब सङ्क्रमितहरूको सङ्ख्या बढ्दो छ, मृत्युवरण गर्नेको सङ्ख्या पनि बढ्दो छ, यस्तै छ।
हामी त झन् यो कोरोना एपिसेन्टरमा छौँ र समय र सिर्जना त्यही एपिसेन्टरबाट प्रसारण भइरहेको छ।
दाइ त न्युयोर्कमा। हजुर, के छ दाइ त्यहाँ चाहिँ कसरी बस्नु भएको छ, के छ?
अब सबैजना लकडाउनको अवस्थामा हुनुहुन्छ साथीहरू, सबैजना विदेशी हाम्रो नेपालीहरू प्रायः सडकमा निस्केको म देख्दिनँ कसैलाई पनि।
हजुर
किन भन्दाखेरि अहिले सुरक्षा सबभन्दा गम्भीर रूपमा देखिएको छ न्युयोर्कमा।
हजुर
23,000भन्दा बढी गइसकेको अवस्था यहाँ छ।
हजुर। अनि
अनि पहिलाको भन्दा त यो अलिकति घटेको छ, तैपनि अवस्था एकदमै विभत्स छ।
हजुर,
यहाँको अवस्था डरलाग्दो छ, हामीलाई बाहिरबाट डर लाग्छ।
मैले त्यहाँ आनन्द विष्ट दाईको जुन स्ट्याटस देखेको थिएँ, अहिले नेपालीहरूको सङ्ख्या चाहिँ अलिकति सामानहरूको माग चाहिँ घटेको छ, त्यसले गर्दा सुखद कुरा छ। अहिले नेपालीहरू चाहिँ अहिले सङ्क्रमित निको भइराखेको अवस्था छ भनेर लेख्नु भएको थियो। अब यहाँबाट थाहा हुने त मिडियाबाट के छ, अहिले चाहिँ अलिकति राम्रो छ त्यहाँ?
धेरैभन्दा धेरै नेपालीहरू सङ्क्रमित हुनुभएको रहेछ। यो कुरा मिडियामा आएन, तर जतिजना साथीहरूसँग मैले सम्पर्क गरेँ उहाँहरूलाई लागेको रहेछ कोरोना।
हजुर हजुर
दुर्भाग्यको कुरा र सौभाग्यको कुरा उहाँहरू त्यहाँबाट उम्किनु भयो।
हजुर
अहिले धेरैजना साथीहरू स्वस्थ हुनुहुन्छ। डाक्टर साहब, अब
हजुर
हजुर,
यो लकडाउन चाँडै नै सकिएपछि मतलब धेरै ठाउँमा खुल्छ नि जब यो लकडाउन, अब के यो नर्मल हुन्छ कि यसले कुनै बल्झाउने सम्भावना रहन्छ त, के हुन्छ यो? अब
यो त
फेरि पनि सङ्क्रमण के हुन्छ?
मैले पहिलेदेखि नै भनेको हो, सायद मै होला सबैभन्दा पहिलो व्यक्ति यो चाहिँ अब च्यालेन्जिङ कुरोको चाहिँ अब एनाउन्स गर्ने। के त भन्दाखेरि अब यस्तै हुन्छ, अस्ति कस्तो थियो, कति मान्छे मरिरहेका थिए, त्यस्तै नै भइरहन्छ। अनि मरेको मान्छेहरूको सङ्ख्या पहिले अब चाहिँ 5000 थिए भने त्यसमा थपिँदै जान्छ। जस्तै अब 3 महिना अगाडि मरेकालाई चाहिँ उता राखौँ, अब अहिलेको नयाँ गनौँ भनेर भन्दैनन्। भनेको मतलब मरेका मान्छेको सङ्ख्या तपाईँ हामीले सधैँ सुनिरहन्छौँ, बढिरहन्छ। अनि बाहिर कोरोना भन्ने रहिरहन्छ, कोरोना रहिरहन्छ। अनि यत्तिकै अहिले लकडाउन गरेर बस्नु भएको छ, भोलि यही नै लकडाउनकै स्थितिमा निक्लिनुहुन्छ र खुले जस्तो हुन्छ। अनि फरक के त भन्दाखेरि त्यही हो, आफूलाई प्रोटेक्ट गर्नु पर्यो, यी हात धुनु पर्यो, अनि चाहिँ आफ्नो चाहिँ इम्युनिटी बढाउनु पर्यो। अब त्यही हो। अब जसरी बाहिर चाहिँ अब छोटकरीमा अब निलनजीको अगाडि मैले अरू दोहोऱ्याइसकेका थिएँ, बाहिर घोर पानी परेको परै छ, अब निक्लिन भएन, कतिन्जेल ननिक्ली बस्नुहुन्छ, एक दिन दुई दिन तिन दिन निक्लिनै पर्यो। केही छैन भने चाहिँ यसो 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 यस्तो के के राखेर पनि निक्लिनुहुन्छ, त्यो पनि भएन भने अब के के गरेर कुद्दै पनि निक्लिनै पर्छ भने जस्तै कोभिड सकिँदैन।
डाक्टर साहब, तपाईँको यो अप्टिमिस्टिक प्रोग्नोजलाई म धन्यवाद भन्न चाहन्छु। अप्टिमिस्टिक हुनु पर्यो।
हजुर, होइन, यो त अप्टिमिस्टिक नै हो नि। यो कोभिड लागेन भनेर खुसी हुनु पनि वाहियात हो, लाग्यो भनेर दुखी हुनु पनि वाहियात हो, किनभने निको भइहाल्छ, निको हुन्छ।
ल ठिक छ, अब निको भइहाल्छ र यो नियन्त्रण आउँछ एक दिन भन्ने कुरामा हामी विश्वस्त हुँदै आज अब साहित्यिक फाँटतर्फ लम्कन्छौँ। निलम कार्की निहारिकाज्यू, तपाईँले सानै उमेरदेखि लेख्न थाल्नुभएको थियो, स्कुलदेखि नै, सम्भवतः 6 क्लासदेखि नै हुनुपर्छ।
हजुर दाइ।
मलाई याद छ, कतिपय कुराहरू मैले सुनेको थिएँ, मलाई त्यो मेरो मानसपटलमा ती छापहरू अझै पनि छन्।
हजुर
र तपाईँले कविताबाट सुरु गर्नुभयो र त्यसलाई चटक्क छोडेर आख्यानतर्फ लाग्नु, उपन्यासतिर लाग्नुभयो। के नेपाली साहित्यमा कविताको भविष्य नै नदेखेर तपाईँले चटक्कै माया मार्नुभएको हो कि यतापट्टि उपन्यासको डिमान्ड छ र त्यो भएकोले यतापट्टि मोह बढेको हो, के हो त्यसको सेक्रेट?
हजुर। त्यस्तो कुरा सुरुमा त मैले अब रहरमै कविता लेखेँ दाइ। कवितालाई म चटक्कै माया मारेको होइन, चटक्कै माया मारेको छैन। मैले कविता लेखेँ होइन, 6 क्लासमा हुँदाखेरि कविता लेखेँ। त्यसपछि अब केही समय लेखिएन। त्यसपछि म नर्सिङ क्याम्पस पढ्न गइसकेपछि भनौँ न 2046 साल पछाडि म चाहिँ आफ्नो 20 वर्षको उमेर हुँदासम्म मैले 2वटा उपन्यास लेखेँ होइन। अनि लेखिसकेपछि फेरि म त्यो 2वटा उपन्यास प्रकाशित भएपछि फेरि कवितामै फर्केँ र मैले काठमाडौँमा बसेर मैले लामो समयसम्म मैले कविता नै लेखेँ फेरि होइन, कवितामै लेखेँ। अब मञ्चहरूमा चाहिँ कार्यक्रमहरूमा चाहिँ कविताहरू सुनाइयो, कवि गोष्ठीहरूमा कविताहरू सुनाइयो, केही कविता प्रतियोगितामा भाग पनि लिएँ, पुरस्कृत पनि भएँ र कविता लेख्दै रहेँ। र त्यसपछि फेरि मैले कथा दुईवटा उपन्यास लेखिसकेपछि मलाई जुन पुस्तक लेख्ने चाहिँ आँट आएन, लामो समयसम्म पुस्तक निकाल्ने उपन्यास लेख्ने आँट पनि आएन। त्यसपछि चाहिँ मैले कविताभन्दा पहिला एउटा कथा सङ्ग्रह निकालेँ, हवन कथा सङ्ग्रह, कथा लेखेँ, पत्र पत्रिकाहरूमा पनि लेखेँ, फुटकर रूपमा पनि लेखेँ र कृतिको रूपमा चाहिँ अब सङ्ग्रहको रूपमा चाहिँ हवन कथा सङ्ग्रह निकालेँ। र त्यसपछि मेरो कविता सङ्ग्रह निस्कियो, दुईवटा कविता सङ्ग्रह, एउटा लामो कविता अनि कविता सङ्ग्रह निस्कियो। र त्यसपछि म अमेरिका आइसकेपछि चाहिँ म कथा र उपन्यासमै लागिरहेको छु र फुटकर रूपमा चाहिँ कविता लेखेको छु, जुन एउटा सङ्ग्रहको रूपमा नआए पनि फुटकर कविता चाहिँ लेखिराखेको छु, तर अलिक पातलो गरेर लेखिराखेको छु। मैले कवितासँग चटक्क माया मारेको होइन, कविता त मलाई सबैभन्दा मनपर्ने विधा है, पढ्नको लागि पनि मनपर्ने, अब सुनेर बस्नको लागि पनि श्रोता भएर बस्न पनि मनपर्ने विधा हो। र त्यो हुँदा हुँदै पनि मैले आफ्नो विषयवस्तुको कारणले गर्दा विषयवस्तु उठाउँदाखेरि चाहिँ विषयवस्तुले चाहिँ मेरो उपन्यास मागिराखेको, कथा पनि नभएर पछिल्लो समय त त्यसले विधागत रूपमा चाहिँ उपन्यासै मागिराखेको कारणले गर्दा मैले उपन्यास लेखेको हो। कवितालाई म उत्तिकै प्रेम गर्छु।
ठिक छ, कवितालाई प्रेम गर्नुहुन्छ। कविता भनेकै अब साहित्यको काव्य तत्त्वको मूल तत्त्व कविताबाटै सुरु हुन्छ भने होइन, काव्य तत्त्वबाटै साहित्य आउने हो आखिरमा।
हजुर,
कला बिना उपन्यास पनि बन्दैन।
कला त आत्मा नै भयो, मैले त कलालाई आत्मा मान्छु होइन, त्यस कारणले गर्दा कला त अब साहित्यको आत्मा नै कला हो।
ज्ञानु, यतिखेर हुनसक्छ धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ र उहाँहरूसँग पनि कुनै प्रश्न छ भने यो हाम्रो ग्लोबल इन्ट्रेक्सनमा उहाँहरूलाई पनि समावेश गर्न सकिनेछ। र
स्पेसली आज चाहिँ हाम्रो अब निहारिका निलम कार्की उहाँलाई मैले लामो समयसम्मदेखि नै चिन्थेँ होइन। मैले स्पेसली नेप्लिजमा मैले विजेतालाई रिक्वेस्ट गरिदिएको थिएँ, यो हाम्रो लिङ्क त्यहाँ सेयर गर्न मिल्छ कि भन्दाखेरि अब त्यस अनुसार सेयर भएको छ र अहिले हामीलाई झन्डै 60-70 जनाभन्दा दर्शकले एकैचोटि हेरिरहनु भएको छ। र पछिल्लोचोटि अब यहाँ लक्ष्मी श्रेष्ठले भन्नुभएको छ, मधु दाई, माधुरी दाई, निहारिकाजी तथा सम्पूर्ण आदरणीय साहित्यकारज्यूहरूमा, साहित्य अनुरागीज्यूहरूमा नमस्कार भनेर भन्नुभएको छ। त्यस्तै जानुका अवस्थी ढकालज्यूले सम्पूर्णमा नमस्कार भन्नुभएको छ। र नमस्कार न्यौपाने, उहाँ पनि सायद हाम्रो निलमजीकै वरिपरि हुनुहुन्छ, उहाँले नमस्कार भन्नुभएको छ। अनि लक्ष्मी श्रेष्ठज्यूले हामी ज्ञानी छौँ नि दाई, त्यसैले ज्ञानी भएर हामी भित्रै बसेका छौँ, सायद कोरोनाले हामीलाई चाहिँ छुँदैन भन्न खोज्नु भएको जस्तो यहाँनिर। त्यस्तै समाश्री उहाँले चाहिँ नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। त्यस्तै राज रजाकज्यूले हेर्दै सुन्दै रमाउँदैछु, सबैमा नमस्कार छ भन्नुभएको छ। र त्यस्तै ज्योति कुमार श्रेष्ठज्यू, थुप्रै थुप्रै अर्जुन दाहालज्यू, दिनेश मल्ल, सकुल खत्रीज्यू, यहाँ म अहिले धेरै नाम लिन सक्दिनँ। तपाईँले केही कमेन्ट, राम्रो कमेन्ट राख्नुभयो भने म पक्कै पनि पढेर सुनाउन खोज्दैछु होइन। हजुर म दाइ अगाडि बढ्नु होला अब।
Thank you ज्ञानु भाइ अपडेटको लागि। अब हामी फेरि पनि साहित्यतर्फ नै हामी लम्कन्छौँ। तपाईँले जुन उपन्यास लेख्दाखेरि, अब उपन्यास लेख्ने कुरा हामी फेरि आउँला, उपन्यास अथवा भनौँ न कथा लेख्दाखेरि कसरी सुरु गर्नुभयो? यो सम्पूर्ण यो साहित्यिक यात्राको प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो र कसरी तपाईँ सुरु गर्नुभयो, यसको बारेमा थोरै जानकारी, किन भन्दाखेरि यो प्रेरणा धेरै साहित्यिक मनहरूलाई एउटा रेफरेन्स हुन सक्छ भोलि।
हजुर हजुर, सबैभन्दा पहिला त फेरि यति बेला चाहिँ जस जसले नमस्कार भन्नुभएको छ उहाँहरूलाई पनि म नमस्कार भन्न चाहन्छु, हामी सबैको तर्फबाट पनि होइन।
हाम्रो तर्फबाट नमस्कार।
हजुर, खास मैले यो कुरा चाहिँ अब लेखनको लागि मेरो यहाँले भन्नु नै भयो, दाइले नै भन्नुभयो, 6 क्लासमा पढ्दाखेरि मैले कविता लेखेको थिएँ भनेर हो, मैले कविता लेखेको हो। त्यति बेला मेरो स्कुलमा चाहिँ कम्पिटिसन कविता प्रतियोगिताको आयोजना भएको थियो, त्यसको लागि मैले कविता लेखेँ। र मेरो यसको लागि चाहिँ मूल स्रोत अथवा चाहिँ मलाई साहित्यप्रति रुचि जगाउने चाहिँ मेरो आमा हो होइन। आमाले चाहिँ अब म चाहिँ गाउँमा हुर्केको, त्यस कारणले गर्दाखेरि त्यहाँनिर आमाले हरेक दिन, मेरो आमा चाहिँ त्यो बेलामा पनि शिक्षक हुनुहुन्थ्यो, स्कुलमा चाहिँ पढाउनुहुन्थ्यो। अनि हरेक दिन मेरो आमाले कथा भनेरै सुताउने। अहिले चाहिँ मैले त्यही कारणले गर्दा मेरो छोरालाई पनि मैले हरेक दिन एउटा एउटा कथा भन्ने गर्छु होइन, कहिले आफै बनाएर पनि भन्छु, कहिले पढेर भन्छु, कहिले खोजेर भन्छु। त्यस कारणले गर्दा मैले हरेक दिन बच्चालाई सुत्ने बेलामा चाहिँ कथा भन्ने गरेको छु। त्यसरी आमाले पनि कथा भन्नुहुन्थ्यो र त्यसले चाहिँ गाउँमा चाहिँ हुने जुन पुराण लाग्ने कुराहरू हुन्थ्यो, स्वस्थानी वाचनको कुराहरू हुन्थ्यो, त्यो कुराहरूमा पनि म एकदमै रुचिपूर्वक भाग लिन्थेँ होइन। र भेटेका किताबहरू आफूभन्दा ठुलो क्लासको जुन दाईहरूको, मलाई चाहिँ एकदम इतिहासको कुरा र कथाहरू पढ्न एकदमै रुचि हुने। त्यस कारणले गर्दा स्कुलमा गाउँमा त अब किताबहरू पाउने भन्ने कुरा, अरू किताब अन्य किताबहरू पाउने, मैले पहिलोचोटि प्राप्त गरेको किताब चाहिँ मुना मदन, त्यो पनि च्यातिएको। मैले मुना मदन पहिलो मैले आफ्नो कोर्सभन्दा बाहिरको अथवा स्कुलको चाहिँ पाठ्य पुस्तकभन्दा बाहिरको चाहिँ मैले पढेको किताब चाहिँ मुना मदन थियो, त्यही पनि च्यातिएको थियो होइन, हाल्दा अलिकति अपुरो थियो भनौँ न, त्यो पढेको थिएँ। तर मैले स्कुलमा चाहिँ त्यसरी पढिसकेपछि अब जुन जन्मजात रूपमा पनि एउटा रुचि भन्ने कुरा चाहिँ जन्मजात रूपमा पनि आएको हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु है। किन अब दाइले आफै सर्जक हुनुहुन्छ, त्यो दाइले पनि अनुभव गर्नुहुन्छ होला पक्कै पनि। त्यो भनेको एउटा चाहिँ उम्रिनको लागि चाहिँ एउटा बाहिरी वातावरणहरू त मिल्न पर्छ नै होइन, पानी, तापक्रम सबै, मल जल सबै कुरा मिल्नु त पर्छ नै, तर पनि त्यहाँ केही बीज त हुन्छ नै, त्यस कारणले गर्दाखेरि नै उम्रिन्छ भन्ने कुरामा मलाई विश्वास। त्यस कारणले मैले जन्मजात रूपमा चाहिँ आउने कुरा हो, त्यसपछिको त्यो रुचि भन्ने कुरा पनि विश्वास लाग्छ। र तर पनि अब त्यसमा चाहिँ थप चाहिँ अब भनौँ न आमाले त्यसलाई चाहिँ मलजल गरिदिने काम चाहिँ मेरो आमाले गर्नुभएको हो। र त्यसपछि मैले जुन नर्सिङ पढेँ, नर्सिङ पढिसकेपछि नर्सिङ पढ्न गएँ होइन, नर्सिङ क्याम्पसमा भर्ना भएँ। भर्ना भइसकेपछि त्यहाँको त्यो दुःख पीडा, बिरामीहरूको दुःख पीडाहरूलाई मैले चाहिँ त्यति बेला एकदमै संवेदनशील समय पनि, उमेर पनि त्यस्तो थियो होइन। अझै अहिले भन्दाखेरि दुःख पीडाहरू चाहिँ धेरै अब जीवनमा पनि आफूले पनि भोगिँदै गयो, तर त्यति बेला त दुःख भनेको भोगिएकै, आफूले व्यक्तिगत रूपमा दुःख भोगेको अवस्था थिएन, अर्काको दुःखले चाहिँ बढी दुखाउने अवस्था थियो त्यति बेला बढी होइन। त्यसले गर्दाखेरि पनि मैले चाहिँ अब त्यो समयमा चाहिँ नर्सिङ पढिरहेको बेलामा मैले दुईवटा उपन्यास चाहिँ सिर्जना गरेँ। तर जेसुकै भने तापनि, जतासुकैबाट घुमाएर लिएर गए तापनि मूल कुरा त जुन साहित्यमा चाहिँ एउटा जन्मजात रूपमै त्यो खालको चाहिँ रुचि चाहिँ हुन्छ होला भन्ने कुरामा म विश्वास गर्छु। र अर्को कुरा चाहिँ मेरो पहिलो जसले चाहिँ मलाई साहित्यमा रुचि जगाइदिनु भयो मेरो आमा हो।
धन्यवाद। अब श्रोताहरूलाई लाग्न सक्छ आज उपस्थित हुनुभएका पाहुना निलम कार्की निहारिका ज्यूले के के योगदान दिनुभयो साहित्यमा भन्ने एउटा जिज्ञासा हुनसक्छ। त्यसको चाहिँ मलाई थाहा भए अनुसारको मेरो एउटा सानो टिप्पणी छ। उहाँको 2074 सालमा उहाँले मदन पुरस्कार पाउनुभएको कृति हो योगमाया उपन्यास, जुन चाहिँ 2018मा लेखिएको थियो। मौन जीवन 1994को थियो उपन्यास हो त्यो पनि। कथा सङ्ग्रह हवन 2006 सालमा हुनुपर्छ त्यो। अनि ब्रेन फिभर भनेको लङ पोएम नेपाली र अङ्ग्रेजी दुवै भाषामा भएको त्यो कृति छ, 2006 सालकै हुनुपर्छ। त्यसपछि लेखिएका फुटकर कविताको सङ्कलन निलम कार्की निहारीका कथाहरू
कविताहरू
कविता 2006 सालको, कथा सङ्ग्रह कागजमा दस्तखत 2007 सालको, कथा सङ्ग्रह बेली 2014 सालको र एकदमै बेस्ट सेलरको रूपमा निस्केको मतलब रिकग्नाइज भएको चिरहरण उपन्यास 2016 र यो चिरहरणले पनि पद्मश्री पुरस्कार पाएको थियो 2072 सालमा। यसरी सङ्ख्या पनि छ तपाईँको, मतलब तपाईँले कविताबाट सुरु गर्नुभए तापनि उपन्यासमा तपाईँले विशेष पहल देखियो नेपाल साहित्य पुऱ्याउनु भएको योगदान कविताले भन्दा पनि। र यति धेरै लेख्नु भएको छ, हामी यो क्रिएसनहरू छन्। कथाको चयन गर्ने बेलामा के एउटा ट्रेडिसन छ नि हाम्रो साहित्यकारहरूको, समाजको विसङ्गति, समाजको अन्याय अत्याचार, समाजमा भइरहेका विविध जुन छन् दोषहरूलाई नै इङ्गित गरिकन त्यसबाट हामीले साहित्य सिर्जना गर्ने जुन ट्रेन्ड छ, तपाईँले पनि त्यही ट्रेन्डलाई फलो गर्नुभएको हो। कसरी पात्रहरू चयन गर्नुहुन्छ, कथावस्तु कहाँबाट निकाल्नुहुन्छ?
अब अहिलेसम्म हाम्रै वरिपरिको साहित्यकारले साहित्य सिर्जना गर्दाखेरि आफ्नो परिवेश, आफूले देखेका कुराहरू चाहिँ टिप्न चाहिँ स्वाभाविक पनि हो होइन। समाजमा, जुन समाजमा आफू बाँचिरहेको छ, आफू हुर्किरहेको छ, जे कुरालाई चाहिँ उसले देखेको हुन्छ त्यसबाट टिप्नुहुन्छ। र त्यसमा पनि अझै सबैभन्दा ठुलो कुरा त आफूलाई छुने भन्ने कुरा हुन्छ कि जुन विषयले चाहिँ आफूलाई बढी चाहिँ छोएको हुन्छ, हलचल मचाएको हुन्छ आफूमा, यो विषय चाहिँ मैले टिप्नुपर्छ भन्ने हुन्छ, त्यो विषयमा चाहिँ लिने कुरा हुन्छ। र मैले यो लेखिसकेपछि मेरो यसको चाहिँ मुख्य ध्येय उद्देश्य के हो त होइन। मैले विषय लिन्छु भने त्यो विषय मलाई छुन्छ भने मैले यो कथा लेख्छु भने यसको चाहिँ यो कथा लेख्नुको मेरो उद्देश्य के हो त? म उद्देश्यमा सबैभन्दा पहिला चाहिँ केन्द्रित हुन्छु। मैले आफ्नो सिर्जना कलम समाउनुभन्दा पहिला मैले एउटा कथा लेख्छु, मेरो यो कथाको उद्देश्य के हो, मैले दिनुपर्ने कुरा, मैले दिने कुरा, पाठकको लागि चाहिँ मैले दिने कुरा चाहिँ के हो त यसको भनेर म उद्देश्य केन्द्रित चाहिँ बढी हुने गर्छु। र त्यसमा चाहिँ अघि पछि अब कति कुराहरू आउँछ कि यसमा तपाईँ चाहिँ बाहिर हुनुहुन्छ, तपाईँ चाहिँ बढी चाहिँ डायस्पोराको लेख्नु भएको छैन, यतैको लेख्नु भएको छ भन्ने कुराहरू हुन्छ। त्यसमा के हुन्छ भन्दा अब हामीले तपाईँले पनि दाइ आफै सर्जक हुनुहुन्छ, म सर्जकसँगै कुरा गरिराखेको छु, त्यस कारणले गर्दाखेरि पनि सजिलो छ कुरा गर्न। कस्तो भने अब विषय लिइसकेपछि तपाईँले विषयहरू त कति टिप्नुहुन्छ नि, बाटामा देखेको कुराहरू त्यो लेख्नुपर्छ है भनेका कुराहरू, मैले यसको बारेमा समाजमा केही कुरा दिनुपर्छ भनेको कुराहरू तपाईँले गएर पक्कै पनि कति कुराहरू यहाँको डायरी भरिएको पनि हुनसक्छ होइन, लेखेर राख्नुहुन्छ। तर त्यसमा चाहिँ समयले चाहिँ अब तपाईँलाई कतिको भ्याउनुहुन्छ त्यसमा चाहिँ अब त्यसले गर्दाखेरि त्यही अनुसार आफ्नो समय अनुसार पनि हामीले लिनुपर्ने कुरा हुन्छ। र प्राथमिकतामा पनि यो विषयलाई चाहिँ मैले पहिला उठाउनुपर्छ है भनेर तपाईँको प्राथमिकतामा पनि पर्नुपर्ने हुन्छ। त्यस कारणले प्राथमिकतामा पनि हेरेर चाहिँ अनि त्यसपछि मैले चाहिँ विषय लिन्छु। र अब त्यसरी हेर्दाखेरि त मेरो अब डायरीमै हेर्दाखेरि मैले उठाउनु पर्ने विषयहरू अथवा मैले लेख्नुपर्ने विषय भनेर लेखेका चाहिँ धेरै विषयहरू छन्, तर त्यसलाई मैले चाहिँ क्रमबद्ध रूपमा चाहिँ लेखिराखेको छु। अब सायद अहिले विषयको कुरा गर्नुभयो, पात्र चयन त अब विषय चयन भइसकेपछि मेरा उद्देश्यहरू परिपूर्ति गर्नको लागि मैले के उद्देश्यको साथ चाहिँ मैले त्यो सिर्जना गर्ने हो, त्यो उद्देश्य पुरा गर्नको लागि वरिपरि घुम्नको लागि त्यसलाई चाहिँ पाठकसम्म पुर्याउनको लागि मेरा भाषाहरू मेरा बोलीहरू पुरा पुर्याउनको लागि चाहिँ सिर्जना भएका पात्रहरू त त्यो पछि सिर्जित हुने कुराहरू।
धन्यवाद। यो बहुचर्चित योगमाया उपन्यास जसको लागि तपाईँलाई नेपाली साहित्यको नोबेल पुरस्कार मानिने मदन पुरस्कार समेत प्राप्त भएको छ र तपाईँलाई हामी बधाई दिन चाहन्छौँ यो मञ्चबाट पनि।
हजुर दाइ, धन्यवाद।
अब एउटा त्यो उपन्यास हो, अर्को सबैभन्दा बिक्री भएको चिरहरण उपन्यास मानियो।
हजुर
अब हुनसक्छ यो दुईटै उपन्यास बेस्ट सेलरमा होलान्। यो दुईटै उपन्यास जुन तपाईँले लिनुभयो नि, कथावस्तु तपाईँले इतिहासको लिनुभयो, बेसिकली योगमायाको, र यो दुवै उपन्यासको बारेमा जब पुरस्कार प्राप्त भयो बढीभन्दा बढी त्यसको बारेमा इन्टरभ्यू, त्यसको बारेमा लेख रचनाहरू आए होइन, सबै फोकस यसमै भयो। धेरै छन्, अनगिन्ती छन् इन्टरभ्यूहरू, धेरै कुराहरू तपाईँले अभिव्यक्त गरिसक्नु भएको छ।
हजुर
त्यसमा योगमायाको जुन रचना गर्दाखेरिको परिवेश छ, जुन कुरा इन्टरभ्यूमा आएको छैन, र अर्को चिरहरणको पनि लेख्दाखेरिको जुन कुराहरू इन्टरभ्यूमा आएको छैन, त्यो तपाईँले भन्नु खोज्नु भएको त्यसको भावभूमिको बारेमा र त्यसको अनुसन्धानको बारेमा केही कुरा प्रकाश पारिदिनुहुन्थ्यो कि नयाँ कुरा जुन तपाईँले भन्नुभएको छैन, जुन कुरा सोधेको छैन र जुन कुरा यहाँ तपाईँले पहिलोचोटि भन्दै हुनुहुन्छ त्यो दुईटा उपन्यासको बारेमा।
हजुर हो त मैले सायद मैले यो कुरा पहिला पनि भनेको कुरा पनि भन्छु होइन, यदि दाहाल गिनिधि सरले मलाई योगमाया लेख्नु नभन्नु भएको भए मैले योगमाया मेरो त्यो जुन मैले अहिले भर्खर कुरा गरेँ नि, जुन डायरीमा टिपेका विषयको रूपमा कुरा गर्दा त्यो डायरीको विषयमा परेको कुरा होइन मैले योगमाया लेखेको। दाहाल गिनिधि सरले दसैँको जुन पूर्णिमाको दिनमा होइन, पद्मश्री पुरस्कार वितरणको दिनमा दाहाल गिनिधि सरले लेख्नु नभन्नु भएको भए मेरो कुनै सोचै थिएन, योगमाया लेख्ने सोच थिएन। मैले योगमाया लेख्छु भनेर एउटा चाहिँ मैले भन्दाखेरि त अझै मैले भनिरहेको कुरा चाहिँ यो त मेरो साँच्चै भन्यो भने मेरो गुरु हो दाहाल गिनिधि सर होइन। मैले उहाँसँग रेडियो नेपालमा काम गरेर मैले साहित्य सिक्ने मौका पाएको छु, जुन अनौपचारिक रूपमा चाहिँ शिक्षा दिने गुरु हो मेरो दाहाल गिनिधि सर। त्यस कारणले गर्दा एउटा गुरुलाई दिएको दक्षिणा हो जस्तो लाग्छ कि मलाई। उहाँले मलाई लेख्नु भनिसकेपछि मैले आँट गरेर हुन्छ म लेख्छु भनेर, नत्र भने मलाई अब एउटा भाषागत रूपमा ठुलो चुनौती थियो, किनभने म पश्चिममा जन्मिएको मान्छे, पूर्वको चाहिँ त्यसमाथि धेरै अगाडिको भाषामा मैले चाहिँ लेख्नुपर्ने थियो। त्यस्तै गरी विषयवस्तुकै ज्ञानको कुरा गर्दा पनि म एकदम शून्यमै थिएँ होइन। योगमायाको सन्दर्भमा कुरा गर्ने हो भने त जति बेला दाहाल गिनिधि सरले मलाई लेख्नु भन्नुभएको थियो त्यति बेला त मेरो ज्ञान त एउटा शून्यमै थियो त्यस सन्दर्भमा। त्यस कारणले गर्दा त्यो पनि मेरो लागि ठुलो चुनौती थियो। फेरि म त पुरस्कार लिनको लागि मात्रै नेपाल गएको थिएँ त्यति बेला, म फर्किने बेला भइसकेको थियो होइन, 15-20 दिनको लागि नेपाल गएको थिएँ, त्यसपछि म फर्किने बेला भएको थियो।
त्यस कारणले गर्दा त्यो जुन अध्ययनको लागि पनि मेरो लागि चाहिँ अर्को चुनौतीको विषय थियो, किनभने म अमेरिकामा बसेर भोजपुरमा पुगेर त्यसको बारेमा अध्ययन गरेर त्यसमा चाहिँ लेख्ने भन्ने कुरा विषयगत अध्ययन, भाषागत अध्ययन, संस्कृतिगत अध्ययन, भूगोलगत अध्ययन, धेरै कुराहरू मैले त कति समयसम्म भोजपुरको साँच्चै त्यो कहाँनिर पर्छ सिमले, कहाँनिर पर्छ त्यो भनेर गुगल सर्च गरेर यति मैले सर्च गरेँ होइन, त्यो ठाउँहरू हेर्नको लागि। मलाई त भोजपुर त कहिले टेकेकै थिएन होइन, म चाहिँ जनकपुरदेखि उता गएकै थिएन, त्यसका थिइनँ। त्यसले गर्दाखेरि मलाई चाहिँ अब एकदमै गाह्रो थियो। तर पनि मैले उहाँले चाहिँ भनिसकेपछि हुन्छ सर भनेर, जसरी एउटा गृह कार्य दिँदाखेरि विद्यार्थीले हुन्छ म गर्छु भनेर आँट गर्छन्, त्यस्तै गरी सरले लेख्नु है भनेर भनिसकेपछि हुन्छ भने, तर मैले त्यसलाई अब कसरी पुरा गर्न सक्छु सक्दिनँ, मेरो लागि एकदम चुनौतीको कुरा थियो। तर तैँले आँट मैले पुऱ्याउँछु भने जस्तै भयो। मैले चाहिँ आँटेँ र आँटिसकेपछि म त्यही ठाउँमा अध्ययनको लागि गएँ। त्यसको लागि मैले बिर्सनु हुँदैन डाक्टर गोविन्दमान सिंह कार्की, उहाँले मलाई ठुलो सहयोग गर्नुभएको। उहाँले चाहिँ किनभने त्योभन्दा अगाडि उहाँले एउटा रिसर्च बुक लेख्नु भएको थियो, त्यस कारणले उहाँले मलाई एकदमै ठुलो सहयोग गर्नुभयो। र त्यस्तै गरी मैले अब एकजना दाई हुनुहुन्छ उमेश चन्द्र रायमाझी, अनि अब भोजपुर त जाने कसरी जाने होइन, मैले त चिनेको त अब त्यहाँ अरू कोही पनि छैन। भोजपुर जाने भनिसकेपछि अब त्यो ठाउँसम्म पुग्नको लागि जाने भनेर मैले भनेपछि डाक्टर मातृका तिमिल सिन्हा उहाँले पनि मलाई त्यहाँको फोन नम्बरहरू दिएर बाटोहरू बताइदिनु भयो। त्यसपछि अब जानको लागि भोजपुरसम्म पुगिसकेपछि अब प्लेनको टिकट यताउता सबैको बन्दोबस्त मेरो प्रकाशकले गर्नुभयो। मणिजीले एकदमै राम्रोसँग साथ दिनुभयो प्रकाशकले। अनि हामी गयौँ। गइसकेपछि जानको लागि अब त्यहाँबाट त अब केही अगाडिसम्म हामीले हाजिर जवाफमा पनि पढ्दा मोटर बाटोले नछोएको जिल्ला कुन हो भनेर पढ्थ्यौँ होइन भोजपुरको लागि। त्यस कारणले गर्दा त्यहाँ अलिकति चाहिँ त्यो जुन सवारी साधनको लागि पनि एकदमै गाह्रो ठाउँ छ। तर उमेश सिंह रायमाझीले त्यहाँ हामीले के भनेको थियौँ भने दुईवटा मोटरसाइकलको बन्दोबस्त गरिदिनु भनेर सहयोग मागेका थियौँ। र त्यो सहयोगको क्रममा मैले एकदमै राम्रो साथी पाएँ, एकजना हरि गौतम भन्ने मेरो साथी हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ त्यति बेला पहिलोचोटि हाम्रो त्यसै क्रममा भेट भयो। उहाँले मोटरबाइकमा लिएर हामीलाई चाहिँ त्यहाँ लानु भएको थियो, त्यो गर्नुभयो। त्यस कारणले गर्दा एकपछि अर्को सहयोग चाहिँ जुट्दै जुट्दै गयो होइन। त्यो भए तापनि यो भनेको अरू कुराहरू हो, तर मुख्य रूपमा मलाई लेख यो विषयमा भनेर चाहिँ मलाई अराउनु भएको चाहिँ दाहालले गिनिदिले हो। त्यो कुरा मैले पटक पटक गर्न चाहन्छु।
दाहाले गिन्नीजी रेडियो नेपालमा ददौ कार्यक्रम चलाउनुहुन्थ्यो र चारवटा जति इन्टरभ्यू उहाँले मेरो पनि लिनुभयो। मैले किनभने नेपाली साहित्यको के नयाँ प्रयोगहरू गरेको थिएँ, उहाँसँग भेट भयो र उहाँले केही प्रेरणा दिनुभएको थियो मलाई। र एक मतलब असल साहित्यकार हुन्, मूर्धन्य साहित्यकार हुन् उनी पनि। र त्यस्तै तेस्रो आयामका प्रवर्तक ईश्वर बल्लभसँग पनि तपाईँको सम्पर्क थियो नि, उहाँको बारे केही बताइदिनुहुन्छ कि?
हजुर हजुर
किन भन्दाखेरि तेस्रो आयाम नेपाली काव्य विधाको नयाँ प्रयोग थियो त्यो बेलामा।
हजुर, इन्द्रबहादुर दाई, बैरागी काइला दाई र उहाँले मिलेर हजुर हजुर
ईश्वर बल्लभ, हजुर, उहाँलाई तपाईँले सङ्गत गर्नुभयो, उहाँको बारेमा केही बताइदिनुहुन्थ्यो कि?
हजुर। ईश्वर बल्लभ दाईले जहिले पनि मलाई हौसला दिने काम गर्नुभयो होइन। उहाँसँग परिचय पनि एकदमै अनौठो गरी भएको, वास्तवमा परिचय भन्दा मैले त उहाँलाई चिन्थेँ, तर उहाँले त मलाई चिन्ने कुरा भएन होइन। एकचोटि राष्ट्रिय कविता महोत्सव, हिमसफा राष्ट्रिय कविता महोत्सव भनेर 2057 सालमा कविता प्रतियोगिता आयोजना भएको थियो। त्यो कविता प्रतियोगितामा मैले भाग लिएको थिएँ। त्यसमा ठाकुर बेलबासे प्रथम हुनुभएको थियो, म द्वितीय भएछु। अनि त्यसपछि त्यति बेला त्यो निर्णायकमा चाहिँ ईश्वर बल्लभ दाई हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँले चाहिँ यो कविता कसको हो, उसँग चाहिँ मलाई भेटाइदिनु भनेर भन्नुभएको रहेछ। अनि त्यसपछि मलाई जुन आयोजकले चाहिँ मलाई ईश्वर बल्लभ दाईको घरमा कविता चाहिँ निर्णय भइसकेपछि अनि पुरस्कार पनि पछि आउनुभयो, पुरस्कार पछि वितरण भएको थियो। त्योभन्दा अगाडि चाहिँ उहाँको घरमा निवासमा चाहिँ तपाईँलाई एकजना हाम्रो निर्णायकले भेट्न खोज्नु भएको छ, म भन्ने त उहाँलाई थाहा छैन, जस यो कविता कसको उहाँलाई भेट्छु भन्नुभएको रहेछ। मेरो शुभारम्भ भन्ने कविता थियो त्यति बेला होइन, मलाई सम्झना छ। त्यसपछि म बबर महलमा उहाँको घरमा चाहिँ पहिलोचोटि गएको थिएँ। त्यसपछि म चाहिँ अनि ठाकुर बेलबासे, म ठाकुर बेलबासेको एकदमै राम्रो थियो उहाँसँग पनि होइन। त्यस कारणले गर्दा म पटक पटक उहाँको चाहिँ घरमा गएको छु र उहाँले चाहिँ धेरै कुराहरू साहित्यको बारेमा चाहिँ भन्नुहुन्थ्यो, पारिजातसँगको कुराहरू गर्नुहुन्थ्यो। आफ्नो बेलामा चाहिँ गद्य कविता कसरी भयो, पद्य कवितासँग गद्य कविताको बारेमा चाहिँ कसरी लडाइँ हुन्थ्यो, कस्तो अप्ठ्याराहरू थिए, कस्तो चुनौतीहरू थिए, त्यति बेला गद्य कविता स्थापित हुनको लागि कति गाह्रो अप्ठ्याराहरू थिए भन्ने कुराहरू गर्नुहुन्थ्यो। उहाँले चाहिँ भनेर मैले गर्न नसकेको कुरा चाहिँ ठाकुरजीलाई र मलाई उहाँले पटक पटक के भन्नुभएको थियो भने तेस्रो आयाम कुनै पनि सिद्धान्त स्थापित भइसकेपछि त्यो एकपटक भत्किनु जरुरी छ। त्यो भत्काउनको लागि पुनः चाहिँ नयाँ कुनै कुरा आउनुपर्छ र पुरानो भत्किनुपर्छ। त्यस कारणले तिमीहरूले भत्काउन सक्छौ अथवा चाहिँ नयाँ सिर्जना गर्न सक्छौ। भत्काउनुको तात्पर्य तिमीहरू नयाँ सिर्जना गर्न सक्छौ। त्यस कारणले तेस्रो आयाम जस्तै कुनै एउटा सोच लिएर तिमीहरू आऊ, फरक खालको कुरा आऊ। त्यति बेला उहाँले कान्तिपुरमा स्तम्भ लेख्नुहुन्थ्यो अनि उहाँले भनेकै कुरा के भन्नुहुन्थ्यो भने तिमीहरू लिएर आऊ नयाँ कुरा र त्यसलाई चाहिँ कहिले म फुलले हान्छु, कहिले म ढुङ्गाले हान्छु, कान्तिपुरबाट कहिले ढुङ्गाले हान्छु, कहिले फुलले हान्छु र म तिमीहरूको त्यो नयाँ सिद्धान्तको प्रतिपादन त्यसको लागि चाहिँ मैले स्थापित गर्नको लागि चाहिँ मैले मद्दत गर्छु, हामीलाई गाली गरेरै आऊ, मैले पनि गाली गरेरै जान्छु भनेर भन्नुभएको थियो। तर हामीले त्यो समय कहिले पनि हामी व्यस्त भयौँ होइन, आफ्नो अब जागिरमा यताउता व्यस्त भएको कारणले गर्दा आफ्नो सिर्जनाभन्दा बाहेक त्यो खालको सोच हामीले बनाउन सकेनौँ। र जब म अमेरिका आउने तय भयो त्यसपछि ठाकुरजी र म नै उहाँको घरमा गयौँ र घरको अलि अगाडि छेउमा चाहिँ त्यो जुन आर्ट ग्यालरीको उतापट्टि एउटा चाहिँ क्याफे थियो, त्यहाँ बसेर हामीले चाहिँ एकछिन बस्यौँ। बसिसकेपछि दाइले मेरो जे होस् दाइसँगको अन्तिम भेट चाहिँ त्यही हो होइन। अनि उहाँले के भन्नुभयो भने तपाईँ अमेरिका जाँदै हुनुहुन्छ बहिनी, तपाईँले त्यहाँ गएर त्यहाँको विषय लेख्नुहोला, हामी यहाँ बसेर यहाँको आँखाले त्यहाँ हेरेर त्यहाँको विषय लेख्न सक्दैनौँ, तपाईँ त्यहाँ पुगिसकेपछि यहाँको आँखाले हेरेर त्यहाँ गइसकेपछि त्यहाँ पुगेपछि तपाईँको आँखाले त्यहाँ हेरेर त्यहाँ लेख्नु होला, हामी यहाँ बसेर त्यहाँ पढ्छौँ भन्नुभएको थियो। यसै गरी भन्नुभएको थियो। तर म त्यही उहाँले भर्खरै स्मरण गराउनु भयो, 2007मा म अमेरिका आएको थिएँ। त्यसपछि मेरो कागजमा दस्तखत निस्क्यो। त्यसपछि मैले बेली कथा सङ्ग्रह निस्क्यो होइन। बेली कथा सङ्ग्रह निस्किएपछि हाम्रो ईश्वर बल्लभ दाईको चाहिँ देहान्त भएपछि म झसङ्ग भएँ, दाइले त मलाई यहाँको बारेमा लेख्न भन्नुभएको थियो भनेर। त्यसपछि मैले अर्कै हामी उपन्यास लेखेर केही उहाँले नै भनेको कारणले गर्दा केही यहाँका कथाहरू पनि लेखेँ। र उहाँले त्यो विश्वासको साथ म अमेरिका आइसकेपछि एउटा पत्रिकामा स्तम्भमा पनि लेख्नु भएको थियो, निलम अब अमेरिका गएको छ, गएकी छिन्, त्यसले गर्दाखेरि अब हामीले डायस्पोराका केही कुराहरू चाहिँ हामीले त्यहाँ पढ्न पाउनेछौँ भनेर लेख्नु भएको। त्यो पत्रिकाको कट अझै पनि मसँग छ। तर मैले
शुभारम्भ भन्ने तपाईँको त्यो सुनौँ न अलिकति कविता कस्तो रहेछ, ईश्वर बल्लभलाई उपार्ने मलाई चाख लाग्यो।
हजुर मलाई अलिकति कण्ठस्थ भएको छ। शुभारम्भ शीर्षकको कविता थियो। एका बिहानै म रित्तो गाग्री लिएर पँधेरोतिर जान्छु, फर्कँदा गाग्रीभरि छचल्काउँदै आलो रगतको कथा बोकेर आउँछु। सुरुवात यसरी थियो, शुभारम्भ भन्ने कविता थियो। त्यो चाहिँ हजुर
धन्यवाद। अब ईश्वर बल्लभलाई सुन्दाखेरि मैले जहिले पनि आगाका फुलहरू हुन्, आगाका फुलहरू होइनन्, एउटा गद्य कविताको नयाँ संरचना तयार गर्ने प्रवर्तकहरूमा हुनुहुन्थ्यो, एउटा ट्रेन्ड सेट गर्नेमा उहाँहरू हुनुहुन्थ्यो त्यो बेलामा, होइन?
हजुर दाइ, हजुर। अनि अझै अर्को कुरा थप्नु पर्दा छ नि दाइ, उहाँले जुन आमाले आत्महत्या गरेको देश होइन त्यो, अनि उहाँले चाहिँ एक दिन ठाकुरजी र मसँगै उहाँले आमाले कसरी आत्महत्या गर्नुभएको थियो, भाइ कसरी हुनुहुन्थ्यो, घरमा कसरी थिएँ, कसरी मैले खुकुरी पखालेको थिएँ, कसरी बाटाभरि रगत थियो भन्ने कुरा उहाँले बयान गर्नुभएको थियो।
र
त्यति बेला उहाँले भनिरहँदाखेरि ठाकुरजी र मेरो आँखाबाट चाहिँ आँसु बगिराखेको थियो। उहाँले चाहिँ त्यो जुन प्रत्यक्ष रूपमा चाहिँ पनि त्यो जुन घटनालाई चाहिँ उहाँले सेयर पनि गर्नुभएको थियो।
ल एकदम नयाँ कुरा सुन्न पाइयो दाहाल यज्ञदिज्यू र ईश्वर बल्लभजीको बारेमा, र उहाँहरू अहिले उहाँहरूको आत्माको चिरशान्तिको कामना गर्दछौँ। अब यो यतिखेर म अलिकति प्रसङ्ग बदल्न चाहन्छु र त्योभन्दा पहिला ज्ञानु, हामीसँग श्रोताहरूबाट दर्शकहरूबाट केही प्रश्नहरू आएका छन् कि एकचोटि अपडेट पाउँ?
म हेर्दैछु यहाँनिर सुनिता हमालज्यूले नमस्ते भन्नुभएको छ। त्यस्तै सम्पूर्ण साहित्यप्रेमीज्यूहरूलाई नमस्कार भन्न चाहिँ डाक्टर लक्ष्मण श्रेष्ठले भन्नुभएको छ। त्यस्तै नमस्कार निलम दिदी र मधु दाई न्युजर्सीबाट हेर्दैछु भनेर चाहिँ हाम्रा कृष्ण कुसुमज्यूले भनिराख्नु भएको छ। नारायण काफ्लेज्यूले नमस्कार हजुर। र त्यस्तै पद्मा लिङ्खा मगरज्यू उहाँले हाम्रो सबै एपिसोडलाई कन्टिन्यू रूपमा चाहिँ हेरिराख्नु भएको छ। आजका पाहुना मदन पुरस्कार विजेता निलम कार्की निहारिकाज्यू, प्रस्तुता डाक्टर मधु माधुरी दाजु लगायत सबैमा नमस्कार। साहित्य सिर्जना कार्यक्रम सुन्दैछु हेर्दैछु भन्नुभएको छ। अब यो अलिकति नोइज आएको थियो। लक्ष्मी श्रेष्ठज्यूले चाहिँ होइन कसको प्रेसर कुकर घन्टी बज्यो, यहाँ कसैको प्रेसर कुकरको चाहिँ घन्टी बजाएको छैन। कतै अब यो कतैबाट चाहिँ यो माइक्रोफोनबाट अलिकति लिकेज भएको हुनसक्छ, यसको लागि हामी क्षमा छौँ। र मेरो एउटा पर्सनल क्वेसन के छ भन्दाखेरि निलमजीलाई, तपाईँले योगमाया भन्ने चाहिँ टाइटल चाहिँ किन छान्नुभयो होला, अरू केही थिएन त्यतिखेर? मतलब त्यतिखेर चाहिँ अरू अरू कुनै विषयहरू पनि आएको थियो कि तपाईँसँग, अथवा चाहिँ तपाईँले योगमै मात्रै थियो कि त्यतिखेर होइन, त्यो छान्नुमा के थियो पछिको पछाडिको चाहिँ
हजुर भन्नाले शीर्षक योगमाया किन राख्नुभयो भन्नु खोज्नुभयो कि विषयवस्तु?
अनि त्यही विषयमा चाहिँ किन जानुभयो भन्न खोजेँ मैले।
हजुर, त्यो त त्यही भने मैले म योगमाया लेख्ने कुनै मेरो सोच थिएन होइन, मैले अर्को विषयमा उठाउने भन्ने हिसाबले मैले केही पढ्न पनि सुरु गरिसकेको थिएँ। दाहाल लेखिदिने सरले उहाँलाई चाहिँ दाहाल लेखिदिने सर अझ उहाँले चाहिँ मलाई जोड दिन लगाउनु भएको चाहिँ वास्तवमा भन्यो भने उहाँले सबैभन्दा बढी प्रभावित योगमायाको जुन आन्दोलनको सबैभन्दा बढी प्रभावित चाहिँ उहाँले जात जुन जातभात छुवाछुतको बारेमा उहाँ एकदमै कट्टर विरोधी है, उहाँले जातभात छुवाछुत हुनु हुँदैन भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ लागेको मान्छे होइन। उहाँले चाहिँ परिवारमा पनि त्यही हिसाबले अब आमासँग नै पनि भनौँ न, अब आमाले उहाँको आमाले मान्नुहुन्थ्यो भने उहाँले चाहिँ होइन यसरी हुँदैन भनेर उहाँले चाहिँ एकदमै मैले अहिले व्यक्तिगत रूपमा जति पनि व्यक्तिहरू देखेको छु नि, भेटेको छु, कोही व्यक्ति एउटा बाहुनको छोरा भएर होइन, ब्राह्मण भएर जो यति बढी जातभात छुवाछुत हुनु हुँदैन, यो चाहिँ गलत कुरा हो भनेर लागेको छ र व्यवहारमा पनि उतारेको व्यक्ति देखेको छु भने मैले दाहाल लेख्ने सरलाई देखेको छु सबैभन्दा पहिला त्यस्तो व्यक्ति। अनि उहाँले चाहिँ खास योगमायाले त्यति बेला चाहिँ जातभातको विरोध गरेकी थिइन्, त्यस कारणले गर्दाखेरि तिमी त्यो पाटोबाट जाऊ भनेर भन्नुभएको थियो मलाई। मैले त्यो पाटो मात्रै समात्न सकिनँ, किनभने मैले त्यसपछि मनुस्मृति पढ्न सुरु गरेको थिएँ र कति कुराहरू मलाई एकदमै चित्त पनि बुझेन। नबुझिसकेपछि त्यसको विरोध त मेरो किताब जुन योगमायामा पनि छ, योगमायाले उठाएको मुख्य मुद्दा म पनि एकदमै प्रभावित भएको है त्यति बेला। उनीहरूको जात पनि काटेको थियो योगमायाको जुन सबै जातसँग सरोवर भनेर बसेर खाँदाखेरि सबैसँग समान व्यवहार हुँदाखेरि उनले चाहिँ सबैजना चेला सबै जातहरू चेला हुँदा चेला चेली हुँदाखेरि उनलाई चाहिँ समाजले चाहिँ कठिनाइ दिएका कुराहरू पनि छन्। अनि त्यो कुराले म बढी प्रभावित छु, तर म त्यसमा मात्रै केन्द्रित हुन सकिनँ होइन। उनको जीवनलाई लिएर आउनुपर्ने भएको हुनाले म एउटा जीवनपरक उपन्यासै आउनुपर्ने पनि थियो, जीवनपरक पनि आउनुपर्ने थियो। त्यस कारणले गर्दा म त्यो विषयमा मात्रै केन्द्रित हुन सकेन। तर दाहाल सरले मुख्य रूपमा चाहिँ योगमायाको आन्दोलनमा चाहिँ अझै मुख्य रूपमा उहाँले जोड दिन खोज्नु भएको कुरा चाहिँ जुन यही जातपातको जुन विरोधको लागि चाहिँ यो छुवाछुतको विरोधलाई चाहिँ बढी उहाँको चाहिँ केन्द्रमा राख्न भन्नुभएको थियो होइन। अनि उहाँले भनिसकेपछि मैले त एकदमै मान्ने गुरु होइन, मैले उहाँलाई चाहिँ किनभने म रेडियो नेपालमा 2053 सालमा म रेडियो नेपालमा काम गर्न गएँ। गइसकेपछि म सानैदेखि साहित्य संसार कार्यक्रम सुन्ने होइन, सुनिसकेपछि पछि त अब मेरो एकदमै ठुलो जीवनमा मैले सबैभन्दा ठुलो सौभाग्य कहिले ठान्छु भने मैले रेडियो नेपालमा दाहाल एग्नी सरसँग काम गर्न पाउनु मेरो जीवनको सबैभन्दा ठुलो भाग्य हो, सौभाग्य हो भन्छु है मैले। अरू भनेको आफ्नो मिहिनेत गर्दै जाँदाखेरि कहाँ अब फल प्राप्त हुँदै भयो, त्यसमा त मैले एउटा कल्पना पनि गरेको थिएन, सोचेको पनि थिएन मैले कुनै दिन चाहिँ जुन आवाज मैले बच्चैदेखि सुन्छु उहाँसँग सँगै यसरी आम्ने सामने बसेर एउटै कार्यक्रम चलाउन पाउँछु भन्ने हिसाबले मैले कहिले सोचेको पनि थिएन। तर मैले उहाँलाई चाहिँ त्यसरी सँगै कार्यक्रम चलाउन पाएँ र रेडियो नेपालमा साहित्य संसारमा काम गर्दाखेरि मैले उहाँसँगसँगै काम गर्दा साहित्यका बारेमा केही सिक्ने कुराहरू सिक्ने अवसर पनि पाएँ, केही व्यक्तिहरूलाई चिन्ने अवसर पाएँ, साहित्य सर्जकहरूलाई चिन्ने अवसर पनि पाएँ। एकदमै ठुलो अवसर हो मेरो त्यो। र उहाँले त्यसपछि मैले गुरु गुरु भनिरहँदाखेरि उहाँले मलाई कतै स्कुल पढाउनु भएको पनि होइन, औपचारिक रूपमा शिक्षा दिनुभएको पनि होइन, अब मलाई मिडियामा शिक्षा दिनुभएको पनि, तर पनि उहाँ मेरो गुरु हो, किनभने मैले साहित्य र जुन मिडियामा जति सिकेँ मैले उहाँबाटै सिकेँ भन्छु कि। त्यस कारणले गर्दा उहाँले चाहिँ अब नानु तपाईँले चाहिँ अब योगमायामाथि अनि ल अब तपाईँ सक्नुहुन्छ पद्म यसो अब योगमाया चिरहरण लेखिसकेपछि अब मलाई विश्वास भयो तपाईँले अब योगमाया लेख्नुहोस् भनेपछि मैले केही पनि योगमाया के कस्तो मैले उहाँलाई केही सोधिनँ, मैले हुन्छ सर मात्रै भने, जसरी क्लासमा होमवर्क दिँदा हुन्छ भनेछ नि त्यस्तै गरी मैले हुन्छ सर हजुर त्यसरी चाहिँ हजुर।
धेरै धन्यवाद तपाईँलाई, एकदम क्लियर गर्नुभयो, thank you so much.
प्रश्नको लागि धन्यवाद ज्ञानु। र कस्तो फिलिङ भइरहेछ भन्दाखेरि हामीले यो प्रश्न यो वर्षा र निलम कार्की निहारिकाज्यूलाई हामीले अन्तर्वार्ता नै लिइरहेको छौँ जस्तो भयो। उहाँले भ्याइ नभ्याइ नै भइरहेको छ। उहाँको पनि केही जिज्ञासा होलान्।
हजुर दाइ पक्कै पनि छ। पहिलो कुरा त दाइ हजुर ज्ञानुजीसँग मेरो न्युयोर्कमा भेट भयो होइन, मणि बाङदेल हाम्रो साथी उहाँ मार्फत
हामी कुनै दिन एकचोटि न्युयोर्कमा चाहिँ हामी रेडियो चलाऊँ भनेर निलमजीको कोठामा गएर हामीले चाहिँ सामग्रीहरू इभन अब मोक्तान दाईहरू हामीसँगै बसेर केही हामीले चाहिँ सुरु गर्न खोज्यौँ। अब हामी आफ्नो आफ्नो दिशातिर लाग्यो फेरि त्यसपछि।
अनलाइन रेडियो सुरु गर्ने हामीले चाहिँ सुरुवात गर्ने त्यो थियो। त्यसपछि हामीले नमस्ते नेपाल टेलिभिजन भनेर न्युयोर्कबाट पहिलोचोटि हो जस्तो लाग्छ होइन, अमेरिकामा चाहिँ पहिलोचोटि टेलिभिजन प्रोग्राम पनि हामीले चलायौँ। तर अनि त्यस क्रममा चाहिँ मधु दाई चाहिँ मैले छुट्टै ज्ञानुजीलाई चिन्नुभन्दा अगाडि चाहिँ मधु दाईलाई आफ्नै हिसाबले सर्जकको हिसाबले रसिया हुँदादेखि नै मैले चिनेको व्यक्ति, तर पछि अनि ज्ञानजीको चाहिँ दाई हो भनेपछि त म छक्क परेँ, दाई आफ्नै दाई हो नि दाई होइन।
म जेठो काम
अनि यो अहिले चाहिँ कसरी सुरु गर्नुभयो दाईहरूले?
यो सायद अहिले हाम्रो चाहिँ यो छैठौँ श्रृङ्खलामा पुग्यौँ के अरे हामी यो प्रोग्राम होइन?
हजुर, छैठौँ श्रृङ्खला। हजुर, हरेक दिन नबिराइकन हामीले गरिरहेका छौँ र भोलिको श्रृङ्खला यो एक हप्ता श्रृङ्खलाको अन्तिम दिन हो र त्यसपछि हामी हप्तामा 2 दिन मात्रै आउँछौँ,
हजुर हजुर
वेडनेसडे र सन्डे हामी टाइम पब्लिस गर्छौँ।
हजुर
त्यसैले अब यो कसरी सुरु गर्ने भन्दाखेरि नजिकको तीर्थ हेला हुने पो हो कि भन्ने हामीलाई डराएर पनि हामीले यो तपाईँलाई समेट्न खोजिरहेको छौँ। अहिले यो एउटा सेक्रेट कुरा भनिरहेको छु, किन भन्दाखेरि आरम्भ कहाँबाट गर्ने भन्ने कुरा भयो, हामी अहिले प्रयासमा छौँ।
हजुर भाइ हजुर होइन
र तपाईँले मेरो एउटा इन्टरभ्यू दिनुभएको थियो म मस्को हुँदाखेरि, त्यो पनि मलाई याद छ। अब यो हाम्रो आन्तरिक कुराहरू गर्नु भन्दाखेरि पनि पाठकहरूलाई चाहिँ अब निलम कार्की निहारिकाले अब आजको दिन के किन भन्ने हो भनेर उहाँले कुर्नुभएको होला होइन।
हजुर
मेरा प्रश्नहरूले ती कुराहरू नसमेटेको हुनसक्छ, त्यसैले म अलिकति त्यो दिशातर्फ म फर्काउन चाहन्छु तपाईँको माइन्डलाई। डाक्टर साहब हुनुहुन्छ त्यहाँनिर, उहाँ कविता लेख्नुहुन्छ र कथा पनि लेख्नुहुन्छ उहाँले।
हजुर
शिखर चढ्ने रहरले ओह्रालोमा भए पनि कुदिरहेको छु भनेर लेख्नु भएको थियो, राम्रोसँग एउटा फिलोसफिकल छ त्यो होइन।
हजुर हजुर
अब उहाँले कथा लेख्नुभयो होइन, त्यसपछि ठुल्ठुलो कथा लेख्नुभयो, अब उपन्यास लेख्न चाहनुहुन्छ उहाँले।
हजुर
एउटा सफल उपन्यासकार आख्यानकारको हिसाबले हैसियतले उहाँले तपाईँ के सल्लाह दिन चाहन्छु? उहाँ लगायत अब विश्वका हजारौँ नेपालीहरूले साहित्यकारहरूले के सल्लाह दिन चाहनुहुन्छ आफ्नो अनुभव? How to start write novel?
हजुर। अब उपन्यास लेख्न चाहनुहुन्छ भने त पक्कै पनि यहाँले विषय फेला पारेको हुनुपर्छ होइन। विषयले चाहिँ कविता नमागेको होला, विषयले चाहिँ कथा नमागेको होला, विषयले चाहिँ अलिकति बृहत आयाममै मागेको होला होइन। त्यस कारणले गर्दा नि उहाँले उपन्यास लेख्न चाहनु भनेको त उहाँको यसै म उपन्यास लेख्छु त कसरी पनि भन्दैन, किनभने त्यो उहाँभित्र जुन विषय छ त्यो विषयले चाहिँ माग गर्दाखेरि एउटा बृहत आयाम माग गरेको छ, त्यस कारणले गर्दा नि उपन्यास लेख्न चाहनु भएको होला। त्यस कारणले अब त्यो विषय त पक्कै पनि छनौट नभइकन अथवा विषयले माग नगरिकन त उहाँले उपन्यास लेख्न चाहेको होइन। अब चाहेको हो भनिसकेपछि उहाँसँग विषयले चाहिँ उपन्यास मागिराखेको छ भनिसकेपछि अब उहाँले चाहिँ अब केन्द्र रूपमा चाहिँ अब त्यसपछि त उहाँले अब कहाँदेखि कहाँसम्म एउटा फ्रेम घर बनाउनुभन्दा अगाडि पहिला आफूले अब स्ट्रक्चर बनाइसकेपछि न एउटा हामीले त अब पहिला चित्र कोरेपछि न हामीले घर बनाइन्छ नि। त्यस कारणले गर्दा आफू कहाँदेखि कहाँसम्म पुग्ने, आफ्नो दायरा कति हो, आफ्नो घडेरी कति हो, एउटा भन्दाखेरि घर बनाउनुको लागि जग्गा कति हो भने जस्तो आफू कहाँदेखि कहाँसम्म पुग्ने हो, त्यो भित्र चाहिँ राख्नुपर्ने रुमहरू, झ्यालहरू, ढोकाहरू के के हुन् भनेका मतलब कथामा उपकथाहरू चाहिँ के केहरू आउनेहरू हुन्, ती कुराहरू चाहिँ उहाँले बनाउनु पर्ने भयो। त्यसपछि चाहिँ अब पात्रहरूले पनि अब त्यो विषयले उहाँले मागिसकेपछि कस्तो पात्रहरूले पनि अब उहाँलाई चाहिँ एकदमै दुःख दिइरहेको अवस्थालाई सबैभन्दा दुःख दिने भनेको पात्रहरूले हो, लखेटेको लखेटै गर्छन् होइन, लखेटेको लखेटै गर्छ। त्यस कारणले गर्दा सबैभन्दा बरु बाहिर समाजमा बाँच्न त्यति सजिलो छ, त्यति धेरै मान्छेहरूले लखेट्दैनन् जति चाहिँ आफ्ना पात्रहरूले आफूलाई लखेट्छन्। त्यस कारणले गर्दा अब त्यो लखेटेका पात्रहरू पनि अब कतिलाई टिप्ने, कतिलाई नटिप्ने, कतिलाई चाहिँ अब कतिलाई क्लोज फ्रेन्ड बनाउने होइन, कतिलाई नजिकको साथी बनाउने, कतिलाई चाहिँ हेलो आइमा मात्र राख्ने भने जस्तो, कसैलाई चाहिँ मुख्य पात्र बनाउने, कसैलाई गौण पात्र बनाउने भन्ने कुरा त अब त्यो अनुसार आफ्नो उद्देश्य अनुसार चाहिँ अब त्यसलाई चाहिँ पात्रहरू टिप्नु पर्यो, आफ्नो चाहिँ एउटा स्ट्रक्चर बनाउनु पर्यो। बनाइसकेपछि अब उहाँको अब ऐतिहासिक उपन्यास हो, खोज गर्नुपर्ने हो अथवा कल्पना मात्रै गर्ने हो, अब कस्तो खालको उपन्यास हो त्यो त अब सुरुमै उहाँले जुन उपन्यास लेख्छु भनिसकेपछि त त्यसले त अब त्यो विषयवस्तुले चाहिँ कुन खालको उपन्यास हो त, सोह्रै कल्पना हो कि त होइन, अब आंशिक मात्रै अध्ययन गर्नुपर्ने अथवा रिसर्च गर्नुपर्ने हो कि त, अथवा पुरै ऐतिहासिक पुरै चाहिँ रिसर्च गर्नुपर्ने हो कि त, अथवा मिथकमा हो कि त, त्यसमा चाहिँ अब लाग्नुपर्ने हुन्छ। र अब यदि उपन्यास लेख्न उहाँलाई चाहिँ त्यसरी तयार भइसकेको छ भने उहाँको चाहिँ दुःखको दिन चाहिँ सुरु भयो। केही वर्ष चाहिँ जस्तो कविता छ नि, कविता लेख्दा म आफू पनि कविता लेख्ने हुनाले हो, कविताले केही दिन दुःख दिन्छ र लेखिसकेपछि अब लेखेर पढेर सकेपछि वाह कति आनन्द आउँछ होइन एउटा कविता सकेपछि। र त्यो कविताको चाहिँ पाठक पनि आफू हुन सकिन्छ, सर्जक पनि आफू हुन सकिन्छ र आफूले आफूलाई फिडब्याक दिन सकिन्छ, मेरो कविता कस्तो भयो आफूले आफूलाई जाँच्न सकिन्छ अथवा चाहिँ आफूले मन पराउने कुराहरू पनि हुन्छन् भने उपन्यासको लागि चाहिँ नतिजा निस्किनको लागि चाहिँ एकदम लामो समयसम्म लाग्छ कि जस्तै हामीले एसएलसी अहिले पहिला हाम्रो एसएलसी थियो नि, एसएलसी निस्किने भने जस्तै त्यस्तै यसको लागि चाहिँ पाठकहरूसँग पहिला लेख्नको लागि लामो समयसम्म लाग्ने भयो, त्यसपछि प्रकाशनमा जानु पर्यो, बजारमा जानु पर्यो र प्रतिक्रिया आउँदा पाठकको रेस्पोन्स आउँदासम्म कस्तो आउने भन्ने कुरा लामो समयसम्म त्यो नतिजा पाउनुको लागि चाहिँ लामो समयको प्रतीक्षा चाहिने हुनाले त्यो दुःखको बाटो चाहिँ अलिकति आख्यान लेख्दाखेरि जसरी त्यसको चाहिँ आकार ठुलो हुन्छ त्यस्तै गरी दुःख पनि अलिकति ठुलो नै हुन्छ, त्यसको लागि तयार हुनु पर्यो।
उपन्यास लेख्दै हुनुहुन्छ भने तपाईँका दुःखका दिनहरू सुरु भए भन्ने कुराले मलाई छोयो।
अहिले एकैछिन
यो कति संवेदनशील छ, एउटा उत्कृष्ट रचना गर्नको लागि ठुलो जिम्मेवारीको कुरा रहेछ भन्ने कुरा झन् बोध भइरहेको छ मलाई।
हजुर,
धन्यवाद।
अनि सबै सिर्जनाहरू गाह्रो छ।
अहिले समय मञ्चमा एकैछिन किसन सिंह धामीज्यू पनि आउनुभएको छ, उहाँलाई स्वागत गरौँ।
हजुर नमस्कार।
किसन भाइ,
एकैछिन दाइ, एकैछिन तपाईँको आवाज आएन। तपाईँले म्युट गर्नुभएको छ किसन दाइ।
हजुर नमस्कार।
नमस्कार, के छ?
आराम हुनुहुन्छ तपाईँ? आज हो भेटै भएन हौ, कस्तो हो आज त मैले हेर्नै पाएन, कहाँ त्यो यस्तो भयो। आराम हुनुहुन्छ?
एकदमै ठिक छ। तपाईँ धनगढी साहित्य महोत्सवबाट कहिले फर्किनु भयो?
म हजुरको अगाडि अगाडि पछाडि पछाडि हो कि जस्तो लाग्यो। हजुर कहिले फर्काउनु भयो थाहै भएन, कस्तो रह्यो धनगढी, कस्तो बुझ्नुभयो, के बुझ्नुभयो?
एकदमै राम्रो। म त अति नै प्रभावित भएँ होइन। अब धनगढीमा पुगेर त्यति ठुलो कार्यक्रम त्यसरी समेटेर, त्यसरी त्यो विषयहरू समेटेर गरेको कार्यक्रम म 3 दिनसम्म यताउता कतै पनि नगइकन कार्यक्रम चाहिँ भाग लिएँ, पुरै बिहानदेखि साँझसम्म भाग लिएर।
माइती माइती बाहेक। ल धन्यवाद छ।
गइनँ म कहीँ पनि, माइती पनि गइनँ, कहीँ गइनँ, पुरै समयमा कार्यक्रममा बसेँ बिहानदेखि साँझसम्म।
ल अनि योगमा त भयो, अब के लेखाइ हुँदैछ कोरोनाको मध्य बिचमा?
अहिले केही पनि लेखेको छैन। अहिलेको समय भनेको जीवनलाई बुझ्ने समय रहेछ होइन, जीवनलाई बुझिराखेको छु। र मेरो अहिलेको आफ्नो उत्तरदायित्वको रूपमा कुरा गर्दाखेरि अथवा मैले वहन गर्ने काममा अहिले सिर्जना, साहित्य सिर्जना भन्दा पनि बढी अब यो कोरोना सम्बन्धी नै अब केन्द्रित भएर पारिवारिक स्वास्थ्य र समाजमा पनि केही अब भन्न सकिन्छ भन्ने केही कुराहरू कसैलाई केही भन्न सकिन्छ त्यसरी भनिराखेको छु। मैले कलमको माध्यमबाट पनि भनेको छैन। अहिले मैले सिर्जना चाहिँ मैले केही पनि गरेको छैन।
हस् धन्यवाद। म अलिकति
मैले केही केही यहाँ प्रश्नहरू प्राप्त गरेको छु होइन साथीहरूबाट।
हजुर,
यो पहिले नै मलाई जिज्ञासा राखिएको थियो, यो पोइन्टहरू मेरा छन्। सबैभन्दा पहिलो साहित्यिक पत्रिका थियो, वेब पत्रिका। डाक्टर विनोद बराल उहाँ पनि हुनुहुन्छ हामीसँग हाम्रो टिममा। र त्यो बेलादेखि आजको अवस्था हेर्दाखेरि नेपाली साहित्य एउटा ग्लोबल युगमा प्रवेश गरिसक्यो। यस्तो अवस्थामा डायस्पोरा साहित्य, मूलधारको साहित्य विविध नाम दिएर यसलाई विभाजन गरेर यो अध्ययन गर्नुपर्ने हो कि? मेरो त भनाइ के छ भन्दाखेरि मोफसलको साहित्य बिना मूलधारको साहित्य पुरा हुँदैन, मूलधार साहित्य र मोफसल बिना देशको साहित्य पुरा हुँदैन। जब देशको नै साहित्य पुरा हुँदैन भने विश्व साहित्य पनि पुरा हुँदैन भन्ने एउटा त्यस्तो पो धारणा आइरहेको छ, एउटा ग्लोबल कन्सेप्ट आयो मेरोमा। मेरो कन्सेप्ट कस्तो लागिरहेको छ तपाईँलाई, कि यो हामीले त्यसरी नै डिभाइड गर्नुपर्छ?
पक्कै पनि दाइ, कस्तो भने नि अब वर्गीकरण रूपमा बाँड्दाखेरि जुन उमेर पनि जन्मेदेखि यति महिनासम्म, यति वर्षसम्म, त्यसपछि यति वर्षसम्म, जुन प्रौढ अवस्था यति वर्षदेखि वृद्ध अवस्था भनेर अवस्थागत रूपमा बाँड्दाखेरि एउटा तालिकामा बाँड्दाखेरि बाँडिनु चाहिँ स्वाभाविक हो होइन। त्यो अध्ययन गर्नको लागि तालिकामा बाँडिन्छ भने स्वाभाविक हो। तर साहित्यको लागि अब हिजोको लागि पनि अब हिजो अझै मोफसलको कुराहरू त हिजो जति बेला मैले पनि अब पहिला अब म पनि मोफसलमा बसेर पनि अब भनिरहेको, त्यति बेलाको बेलामा भनिरहेको मोफसलमा बसेर साहित्य सिर्जना गर्ने बेला पनि म नेपालगञ्जमा बसेर साहित्य सिर्जना गरेँ, त्यसपछि केन्द्रमा आएर काठमाडौँमा आएर साहित्य सिर्जना गरेँ र त्यसपछि आएर अहिले अब डायस्पोरा भन्ने भनिएको छ होइन, अहिले बाहिर आएर साहित्य सिर्जना गरिराखेको छु। त्यस कारणले गर्दा हिजो एउटै व्यक्ति हिजो मोफसल पनि थियो, हिजो राजधानी पनि थियो, अहिले डायस्पोरा पनि भनिएको छ होइन। अब म फेरि भोलि फर्केर राजधानी जान्छु भने फेरि जुन केन्द्रीय हुन्छ भने फेरि म के हुन्छ?
Thank you very much.
त्यस कारणले गर्दा वर्गीकरण रूपमा वर्गीकरण गर्दाखेरि त्यही भने नि मैले उमेरमा, लिङ्गमा, जातमा के केमा वर्गीकरण गरिन्छ नि जुन टेबल छुट्याएर, त्यसरी टेबल छुट्याएर गरिन्छ, गरेको चाहिँ त्यो आफ्नो ठाउँमा छ। तर साहित्यलाई अहिले त एकै ठाउँमा साहित्यको भूगोल हुन्छ जस्तो मलाई लाग्दैन होइन। विषयवस्तुको भूगोल हुनसक्छ, विषयवस्तुले चाहिँ एउटा बाहिरको देशभन्दा बाहिर, सीमाभन्दा बाहिरको साहित्य लेखेको हुनसक्छ अथवा चाहिँ केन्द्रभन्दा बाहिरका गाउँका चाहिँ कथाहरू, सीमान्तित कथाहरू पनि लेखिएको हुनसक्छ। त्यस कारणले गर्दा बरु साहित्यले त्यो भूगोल समेटेको हुनसक्छ।
विषयले भूगोल समेटेको हुनसक्छ, तर त्योभन्दा बाहेक चाहिँ साहित्यकारको भूगोल हुन्छ र त्यसरी भूगोलमा छुट्टिनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। जस्तै मैले सोद्धाखेरि पनि आज मलाई डायस्पोरिक भनिराख्नु भएको थियो भने भोलि म फेरि फर्केर म गइसकेपछि म के त त्यसो भए भोलि म फेरि काठमाडौँ नै फर्केर गएर मैले साहित्य सिर्जना गर्दा फेरि मलाई कुन किताबमा राखेर अध्ययन गर्नुहुन्छ त? त्यस कारणले सिर्जनालाई गर्न सकिन्छ होला। यो चाहिँ देशभित्र देश बाहिरको साहित्य, देशभन्दा बाहिरको विषयवस्तुको साहित्य, विषयगत रूपमा चाहिँ बाहिरको विषयमा लेखेको साहित्य हुन सक्छ होला, तर व्यक्ति चाहिँ त्यो सीमापारी सीमावारी अथवा चाहिँ यो डायस्पोरा मोफसल भनेर चाहिँ व्यक्तिलाई त्यसरी किताबमा राख्दा भोलि फेरि त्यो कुन किताबमा पर्छ त्यो मलाई
हो, यही होइन, यही कुरा आवाज निकाल्न हो, यसैको लागि आवाज निकालेको। योभन्दा पहिले पनि मैले डाक्टर मधु माधुरीजीसित कुरा गरेको थियो, के गरेको हो यो शब्द, के गरेको नेपाली साहित्यमा भनेर भनेको थिएँ। यही आवाज मैले सानो त्यही विश्व साहित्य सम्मेलनमा पनि निकालेको थिएँ र प्रत्येक साहित्य जमघटहरूमा यो निकाल्छु र हुनु पनि पर्छ। जे हजुरले भन्नुभयो, व्यक्ति जहाँ बसेर पनि लेख्छ त्यो नेपाली भाषामा लेख्छ, नेपाली साहित्यमा लेख्छ, त्यो उसले त्यसलाई वर्गीकरण गर्नु चाहिँ हुँदैन भनेर मेरो डाक्टर मधु माधुरीजीसित पनि त्यही सल्लाह, त्यही सुझाव भएको थियो र यसको लागि आवाज निकाल्नु पनि पर्छ।
धन्यवाद किशन दाई, मैले तपाईँकै आवाज बोलिदिएको हो वास्तवमा।
त्यही त भोलिको जान्छ नि दाइ। जस्तै मैले नेपालगञ्ज बसेर साहित्य लेखेँ, जस्तै सनद रेग्मी दाई नेपालगञ्जमा बसेर साहित्य सिर्जना गर्नुभयो, आञ्चलिक कथाहरू धेरै राम्रो राम्रो आञ्चलिक सिर्जना गर्नुभयो, अनि त्यसपछि केही समय काठमाडौँ बस्नुभयो, फेरि उहाँ फेरि फर्केर नेपालगञ्ज नै जानुभएको छ होइन। अहिले पनि अब मोफसलको कन्सेप्टमा हो भने चाहिँ उहाँलाई चाहिँ कुन किताब राख्ने, कहिले मेटेर कता राख्ने, कहिले मेटेर कता राख्ने। त्यस्तै अहिले मैले कुरा गर्दाखेरि अब कति रिसर्चहरूमा देख्छु मैले होइन, मेरो नाम पनि कति रिसर्चहरूमा चाहिँ अब डायस्पोराकोमा पनि देख्छु अथवा त्यसमा पनि देख्छु भने हिजो मोफसलमा थियो होला, अनि त्यसपछि केन्द्रमा बसेर राजधानीमा बसेर लेखेको थियो होला, अहिले बाहिर आएर लेखिराखेको छु होला, भोलि फेरि म 2 वर्ष पछि फेरि म नेपालमै गएर फेरि बस्छु। धारावासी दाईकै कुरा गरौँ, धारावासी दाई चाहिँ आएर अमेरिका आएर 5 वर्ष बस्नुभयो, 5 वर्ष 2 दिन बसे भन्दै हुनुहुन्थ्यो अस्ति इन्टरभ्यूमा हेरेँ होइन। त्यति बेला उहाँलाई पनि अब डायस्पोरा भइसक्नु भएको थियो क्यारे दाई होइन। अब फेरि उहाँ चाहिँ फर्केर जानुभयो, अब उहाँलाई चाहिँ हिजोको रिसर्चलाई चाहिँ कता काटेर के गरेर फेरि उहाँ चाहिँ डायस्पोराबाट फर्केर फेरि अब राजधानी फेरि केन्द्रको साहित्य हो, त्यो मैले त बुझ्न सक्छु। त्यस कारण व्यक्तिलाई त्यो किताबमा बाँड्नु पर्ने छ जस्तो मलाई लाग्दैन। बरु साहित्य सिर्जना चाहिँ घर देशको साहित्य कि परदेशको साहित्य चाहिँ हुन सक्छ।
कुन ठाउँमा लेखेको र कुन ठाउँमा लेखेको हो, कुन ठाउँमा विषयवस्तुलाई समेटिएको छ, त्यसमा आधारित हुन्छ।
कहाँको विषय? हजुर, देश घर देशको विषयवस्तु
धन्यवाद। यो विषयलाई हामीले राम्रोसँग प्रस्तुत गऱ्यौँ डायस्पोराको बारेमा पनि।
हो।
एउटा सेक्रेट कुरा सोध्ने मन छ मलाई। विश्व साहित्य, नेपाली साहित्य भनेर पनि मैले छुट्याइनँ, मैले साहित्य मात्र भन्ने, किनभने मानवीय संवेदनाका कुराहरू त्यसमा छन्।
हजुर,
त्यसैले मैले यतिखेर डायस्पोराको कुरा पनि गरिनँ, मूलधारको कुरा पनि गरिनँ र नेपाली साहित्यको कुरा पनि गरिनँ र विश्व साहित्यको पनि कुरा गरिनँ, समग्र साहित्यको कुरा गरेको छु यतिखेर। त्यो साहित्यले निलम कार्कीको हातबाट, निलम कार्कीबाट कुन कुराको अपेक्षा गरिरहेको छ? यो जुन धुन बजिरहेको छ नि तपाईँको दसकरणमा, त्यो प्रश्न बजिरहेको छ नि, साहित्यले तपाईँबाट के खोजिरहेको छ अहिले? एउटा छ नि आवाज, त्यो आवाजले के भन्छ?
सायद अब के खोजिराखेको छ भन्ने कुरा चाहिँ अब खोजेको कुरा म दिन सक्छु कि सक्दिनँ, सम्भव हुन्छ कि हुँदैन, त्यसमा केन्द्रित हुन्छ। त्यस कारणले गर्दा म त्यो कुरा भोलि दिन सकेछु भने चाहिँ समाजले खोजेको यो थियो, पाठकले खोजेको यो थियो, मैले पनि उहाँहरूलाई सम्बोधन गर्न सकेँ भनेर भनौँला होइन। होइन भने अब मैले साँच्चै सम्बोधन गर्न सकिनँ, त्यो गर्न सकिनँ भने मसँग यही खोजेको यही दिन सकिनँ भन्ने चाहिँ नहोला। तर कुनै दिनमा अब हिँड्दै जाउँ, हिँड्दै जाँदा अब मेरो प्रयास चाहिँ सधैँ रहनेछ होइन। म साहित्य सिर्जनामै लागेर चाहिँ लागिरहनेछु र कुनै दिन मैले गर्न सकेँ भने चाहिँ समाजले खोजेको यो थियो, मैले आज गर्न सकेँ भनेर चाहिँ भन्न सकौँ।
यहाँनिर म
मैले यसमा के कुराको अपेक्षा गरेको थिएँ भन्दाखेरि अलिकति नयाँ प्रयोग, संरचना, आख्यानमा संरचना, उपन्यासमा नयाँ प्रयोगहरूको बारेमा अलिकति अपेक्षा गरेको थिएँ। तपाईँले कुन प्रयोग गर्दाखेरि तपाईँलाई सन्तुष्टि आयो?
हजुर
कुनै नयाँ प्रयोगहरूको बारेमा आफैले गरेको प्रयोग आफूलाई थाहा हुन्छ बढी, यो कुरा अन्तर्वार्ताहरूमा नआएको हुनसक्छ, त्यसको बारेमा एक दुई पोइन्ट भनिदिन सक्नुहुन्छ छोटोमा, किन भन्दाखेरि समयले हामीले चेक गरिरहेको छ यतिखेर।
हजुर, पक्कै पनि। कस्तो भने मैले यहाँले अब दाइले सिर्जना हेर्नु नै भएको छ होइन। विषयवस्तु जस्तै कथा सङ्ग्रह हुन्छ भने कथा भनेको चाहिँ एउटा सङ्ग्रहभित्र चाहिँ एउटै खालको टेस्ट हुँदैन, फरक फरक हुन्छ, फरक शिल्प फरक शैलीमै आएको हुन्छ होइन। एउटै खालको अथवा विषयवस्तु त फरक हुने नै भयो। त्यसमा चाहिँ मैले एकदम फरक खाले हवन कथा सङ्ग्रह आइसकेपछि जस्तै मेरो परिचयकै कुरा गर्दा म यहाँनिर भन्नुपर्दा डाक्टर दयाराम श्रेष्ठ सम्भव सर होइन, उहाँलाई चाहिँ हवन कथा सङ्ग्रहको बारेमा मेरो उहाँसँग पनि त्यति बेला चाहिँ व्यक्तिगत रूपमा मेरो चिनजान थिएन। अनि हवन कथा सङ्ग्रहमा त्यति बेला चाहिँ अब भूमिका लेख्ने भन्ने थियो बढी होइन। त्यसले गर्दा अब भूमिका कोसँग लेख्ने भन्दा कथाको भूमिका त सबैभन्दा राम्रो दयाराम सरसँग लेख्दा राम्रो भनेर भन्नुभयो गोवर्धन पूजाले होइन। त्यसपछि मैले गोवर्धन दाईलाई के भन्यो भने, गोवर्धन दाई मैले उहाँलाई त मलाई चिन्नुहुन्न, के गर्ने होला भनेको पाण्डुलिपि दिनु म लैजान्छु भन्नुभयो। अनि गोवर्धन पूजाले दयाराम सरलाई लगेर पाण्डुलिपि लिएर दिनुभयो। दिइसकेपछि उहाँले भूमिका लेखिदिनु भयो, मलाई नभेटिकनै उहाँले चाहिँ भूमिका लेखिदिनु भएछ। लेखिसकेपछि एक दिन अनि गोवर्धन दाईले एकदम सरले एकदमै राम्रो छ कथा भन्नुभयो, हवन कथा सङ्ग्रह भन्नुभयो, खुसी लाग्यो, भूमिका हेरेँ। अब गोवर्धन दाईले दिइसक्नु भएको थियो, लिएर पनि उहाँले जानुभयो, ल्याइदिनु पनि उहाँले नै भयो। त्यसपछि एक दिन मेरो घरमा चाहिँ फोन आयो। फोन आइसकेपछि अनि दयाराम सरले के भन्नुभयो भने, तपाईँले अब हाम्रो पहिला कुरा भएको छैन, म दयाराम श्रेष्ठ हो भनेर भन्नुभयो होइन। अनि त्यसपछि म त थर्र कापेँ होइन, अब पहिलोचोटि कसैले अब त्यत्रो मान्छेले भनौँ न, त्यो अब आफ्नो भाषामा भन्नुपर्दा त्यसरी मलाई फोन गर्नुभएको भनेपछि अनि पछि मैले गोवर्धनलाई पनि भनेको थिएँ, कथा एकदमै प्रयोग फरक प्रयोग छ, फरक शैली शिल्प छ, कथा धेरै राम्रो छ र तपाईँले चाहिँ नयाँ मोड साहित्यमा नयाँ मोड ल्याउन सक्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ, म त्यही विश्वासको साथ तपाईँलाई फोन गरेको भनेर भन्नुभयो कि। त्यसपछि मलाई त्यो यति ठुलो जिम्मेवारी भयो त्यो कुरा होइन सरले, र त्यो मलाई फेरि यति ठुलो आत्मविश्वास भयो त्यो उहाँले मलाई त्यसरी फोन गर्नु, मलाई नभेटिकन कहिले पनि नदेखेको मान्छे हुन त उहाँले मेरो सिर्जना पढ्नुभयो, भूमिका लेखिदिनु भयो र त्यसरी त्यो फोन गर्नु भनेको मेरो चाहिँ एकदमै त्यो मेरो लागि एकदमै ठुलो पुरस्कार, एकदमै ठुलो हौसला थियो। र चाहिँ शैलीगत रूपमा भन्नुपर्दा मैले त्यही भन्न खोजेको, मेरो त्यस कारण त्यो विषयवस्तुमा मेरो जुन त्यो प्रयोग छ, मेरो प्रत्येक कथाहरू चाहिँ प्रयोग यहाँले चाहिँ जन्म नपाएका नानीहरू कथा पढ्न सक्नुहुन्छ, 62को राजमा कथा पढ्न सक्नुहुन्छ, जुन कथाहरू पृथक पृथक कथाहरू 13वटा कथाहरू छन्, सबै कथाहरू चाहिँ फरक छन्। र शैलीको कुरा गर्दाखेरि अब मैले सकेसम्म फरक तरिकाले नै प्रस्तुत गर्न, फरक शैलीमै प्रस्तुत गर्ने मेरो प्रयास रहन्छ। तर म शैलीको रूपमा प्रयोगको रूपमा प्रयोग भन्ने म विश्वास गर्दिनँ है, प्रयोगको रूपमा प्रयोगमा चाहिँ म विश्वास गर्दिनँ, तर म फरक प्रयोगमा चाहिँ विश्वास गर्छु।
धन्यवाद। अब यो अलिकति साथीहरूको अर्को जिज्ञासा छ पुरस्कारको बारेमा।
फरक टेस्ट नै भेट्न
यो मदन पुरस्कारमा जुन आफ्नो रचनालाई, आफ्नो कृतिलाई प्रस्तुत गर्नको लागि, समावेश गर्नको लागि त्यसको प्रोसिड्युर के छ, यसमा केही भनिदिनुहुन्थ्यो कि त्यसको प्राविधिक पक्षहरू के छ, नियमहरू?
यसमा चाहिँ के छ भने वैशाख 15 गतेभित्रसम्म त्यो वर्षभरि छापिएको किताबलाई मदन पुरस्कार गुठीबाट सायद आह्वान गर्छ। त्यसमा चाहिँ कि लेखकले कि प्रकाशकले किताब चाहिँ बुझाउनु पर्ने हुन्छ। मदन पुरस्कार गुठीमा लगेर पुरस्कार बुझाउनु, पुस्तक बुझाउनु पर्ने हुन्छ। र त्यसमा चाहिँ चैत मसान्तसम्म निस्केको किताबलाई वैशाखको 15 गतेभित्रसम्म बुझाउनु पर्ने हुन्छ। त्यसमा आफै बुझाउनु पर्छ भन्ने छैन प्रकाश, किनभने मेरो चिरहरण पनि मेरो मदन पुरस्कारमा जुन सर्ट लिस्टमा परेको थियो त्यति बेला पनि मेरो प्रकाशकले नै बुझाउनु भएको थियो। म अमेरिकामै थिएँ र योगमाया पनि प्रकाशनकै तर्फबाट चाहिँ गएको थियो, त्यस कारणले प्रकाशकले बुझाउनु पनि मिल्छ अथवा चाहिँ हस्ते गरेर अरूले बुझाउनु मिल्छ, त्यो त मलाई थाहा छैन होइन, तर प्रकाशकले लेखकले चाहिँ बुझाउनु मिल्छ भन्ने कुरा थाहा छ मलाई वैशाख 15। तर यो वर्ष चाहिँ खै आह्वान भयो कि भएन, मैले चाहिँ त्यो अहिले अब कोरोनाको कारणले गर्दा मैले त्यति पत्तो पाएको छैन। वर्ष चाहिँ सायद भएको हजुर,
धन्यवाद। मैले
एउटा प्रश्न आएछ हाम्रो राजन महर्जनज्यू, उहाँ पनि मैले चिनेअनुसार उहाँ कवि हुनुहुन्छ। उहाँले के सोध्नु भएको छ भन्दाखेरि कोरोना पछाडि नेपाली आख्यानले नयाँ मोड लिएला त भनेर चाहिँ एउटा प्रश्न राख्नु भएको छ उहाँले।
मैले पनि आशा गरेको छु, मैले पनि आशा गरेको छु, मेरो आशा पनि त्यस्तै छ।
धन्यवाद। अब यो पुरस्कारकै बारेमा अलिकति प्रवेश गर्न चाहन्छु। धेरै कुराहरू सुने पुरस्कारको बारेमा, तपाईँ नेपालमा पनि हुनुहुन्छ, तपाईँले पनि सुन्नुभयो होला। यो पुरस्कार दिने जुन ट्रेन्ड छ नि, टेन्डेन्सी, प्रवृत्ति, दिने र लिने प्रवृत्ति, मतलब मदन पुरस्कारको बारेमा त भन्नु खोजेको होइन, एज अ होल नेपालमा चलाएको नयाँ जुन छ नि प्रवृत्ति, त्यसको बारेमा सकारात्मक नकारात्मक पक्षहरू के के छन् र के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब कुनै पनि कुराको नकारात्मक सकारात्मक दुवै पक्षहरू अवश्य पनि हुन्छ होइन। सबै कुरा सकारात्मक पनि नहुन सक्छ, सबै कुरा नकारात्मक पनि नहुन सक्छ। अब हल्लाहरू त धेरै सुनिन्छ होइन, अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर, तर अब मान्छेले के भन्छ नि, आफूले पाइसकेपछि चाहिँ मैले केही पनि सुनेको थिएन भने जस्तो हुन्छ भनेर भन्छ, त्यस्तो पनि भन्ने लाग्न सक्छ। तर मैले जुन कविता महोत्सवमा 2056 सालमा मैले राष्ट्रिय कविता महोत्सवमा हामीले भाग लिँदा केशव छेत्री फर्स्ट हुनुभएको थियो, गोवर्धन पूजा सेकेन्ड हुनुभएको थियो, आरएम डङ्गोल, म र हरि पोखरेलजी चाहिँ हामी थर्ड भएका थियौँ। त्यति बेला चाहिँ अब राष्ट्रिय कविता महोत्सवमा हामीले 600-700 वटा कविता पठाएको थियौँ, त्यसबाट छनौट भएर कविता चाहिँ छनौट भएर चाहिँ पुरस्कृत भएको थियो। अब पछि विभिन्न पत्र पत्रिकामा के के देखिन्छ, पछाडि के के भयो के के भयो भन्ने कुरा देखिन्छ होइन। अब त्यो केही होला, अब त्यसको बारेमा अब म आफूले चाहिँ त्यसमा अब यही टिका टिप्पणी भन्ने चाहिँ त्यो छैन। तर के हुन्छ भने एउटा कुरा चाहिँ के जान्नु के जरुरी छ भने पुरस्कार भनेको एकदमै हौसला हो र नैराश्यता पनि हो होइन। यदि पाउनुपर्ने व्यक्तिले पाएको छैन भने उसको लागि ठुलो अवरोध पनि हुनसक्छ है, किनभने राम्रो लेख्ने मान्छेले पाउनुपर्ने मान्छेले पाएन भने चाहिँ उसलाई चाहिँ निराशता आउन पनि सक्छ। पुरस्कार भनेको सबै कुरा होइन है, यति भन्दा भन्दै पुरस्कार भनेको सबै कुरा होइन र केही कुरा चाहिँ के हो भन्दा उसलाई चाहिँ एउटा चाहिँ हौसाउने अथवा उसलाई चाहिँ आत्मबल दिने काम चाहिँ पुरस्कारले जरुर गर्छ। त्यो मेरो आफ्नै भोगाइ पनि हो, किनभने मैले भने नि म कविता महोत्सवमा भाग लिएर पुरस्कार त आफ्नो ठाउँमा छ, मलाई म पुरस्कृत भइसकेपछि ईश्वर बल्लभ दाइले मलाई बोलाएर भेट्नु भनेको त्यो मेरो लागि ठुलो हौसला थियो। त्यो पुरस्कारको कारणले गर्दा मलाई उहाँले बोलाउनु भएको थियो, त्यस कारणले गर्दा त्यो हो। त्यस कारणले गर्दाखेरि यदि त्यस्तो प्रकारको खेल खेलिन्छ भने त्यो बढी के भन्छ राम्रो सर्जकहरूलाई चाहिँ अलिकति निराश बनाउनेतिर पनि हामी लागिन्छ कि जस्तो लाग्छ। त्यस कारणले गर्दा त्यो खेलतिर नलागौँ भन्ने एउटा सानो उदाहरण प्रस्तुत गर्न चाहन्छु मैले। पुरस्कार मात्रै होइन, प्रकाशनको कुरा गर्न चाहन्छु मैले। यो कुरा मैले पहिला पनि गरेको छु। मैले एकजना सरसँग मैले इन्टरभ्यू गरेँ, मैले रेडियोमा काम गर्थेँ नेपालमा, अनि कुरा गर्दा उहाँले चाहिँ कविता महोत्सवमा उहाँ थर्ड भइसकेको, दुईचोटि थर्ड भइसक्नु भएको रहेछ। अनि उहाँलाई मैले रेडियोमा मैले स्टार एफएममा मैले उहाँसँग इन्टरभ्यू लिएँ। इन्टरभ्यू लिँदाखेरि उहाँले के भने, मैले भने उहाँलाई तपाईँ कविता किन लेख्न छोड्नुभयो भनेर सोधेँ कि उहाँ लेख्न छोड्नु भएको थियो। अनि उहाँले के भन्नु भने त्यति बेला मैले पटक पटक म दुईचोटिसम्म कविता महोत्सवमा पुरस्कृत भएँ र त्यति बेला मैले पुरस्कृत भएको बेलामा त यस्तो थियो कि अब भनौँ न त्यो प्रक्रिया नै एकदमै गाउँमा गएर बोलाएर लिएर आएर त्यस्तो पुरस्कार दिने त्यस्तो थियो अरे कि त्यो बेला त्यो समयमा उहाँ पुरस्कृत भएको मान्छे पछि लेख्न छोड्नुभयो, उहाँ राम्रो छन्दमा लेख्ने मान्छे। अनि किन नलेख्नु भएको त सर भनेर सोद्धाखेरि उहाँले चाहिँ एक वर्षसम्म पनि कवितामा त्यति बेला छापिने भनेको गोर्खापत्र मधुपर्क तिनीमा थियो, अनि एक वर्षसम्म पनि रचना नछापिसकेपछि बिस्तारै मेरो सिर्जना राम्रो रहेनछ भनेर मैले चाहिँ लेख्न छोडेँ भनेपछि त्यो नछापिनु त्यसरी मान्छे कति कति त्यो हुन्छ व्यक्तिलाई भन्ने कुरा के, त्यस छापिनु कुरा चाहिँ पुरस्कार पनि त्यस्तै कुरा, राम्रो लेख्ने मान्छेले पटक पटक राम्रो लेखेको छ र उसलाई चाहिँ पुरस्कृत हुन नसकेको अवस्थामा, नभएको अवस्थामा उसलाई चाहिँ हामी चाहिँ दुरुत्साहित गर्छौँ।
धन्यवाद,
त्यो कुरामा चाहिँ यो पुरस्कार आयोजकहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरा चाहिँ म भन्न चाहन्छु।
राम्रो उत्तर पाएँ। अबका साहित्यिक योजनाहरू के कस्ता छन्, अन्त्यमा के बताइदिनुहुन्थ्यो कि?
म उपन्यास लेख्न सुरु गरिसकेको थिएँ होइन। म अहिले आफ्नो यो विद्यावारिधिको लागि म नेपाल गएर आएको, म त्यसमा काम गर्नुपर्ने थियो। तर त्योभन्दा अगाडि मैले मेरो उपन्यास सकाएपछि मात्रै म चाहिँ विद्यावारिधिको काम, बारिधिको काम सक्छु भनेर लागेको थिएँ। अहिले मैले दुवै काम मैले सुरु गरेको उपन्यास फाइल मैले बन्द गरेर राखेको छु। विषय पनि मैले अब हुनसक्छ मेरो विषय फेरिन पनि सक्छ। जुन पहिलो ड्राफ्ट मेरो तयार भइसकेको छ उपन्यास होइन, तर अब मेरो विषय त्यही विषयमा मैले कन्टिन्युटी गर्छु कि अब अर्को विषय मैले लिन्छु भन्ने कुरामा पनि मलाई अहिले अब दुविधा नै छ। अहिलेको समय भनेको यो विश्वलाई नै कोभिडले चाहिँ कोभिड-19ले यसरी आक्रान्त बनाएको, यसरी आचु आचु पारेको अवस्था छ। त्यसले गर्दा म साहित्य सिर्जनातर्फ मैले सोच्न सकेको छैन। यसबाट निस्किसकेपछि सबैजना चाहिँ यसबाट निस्किसकेपछि अनि सिर्जनातिर लागौँला भन्नेमा चाहिँ म लागेको छु। त्यस कारणले गर्दा म यही र त्यही भन्ने चाहिँ मेरो कुनै योजना छैन अहिले।
धन्यवाद, धन्यवाद। केही योजनाहरू छन् तर स्थगित छन्, थाहा भयो।
हजुर, दाइको के छ?
ज्ञानु, अहिले केही अपडेटहरू छ कि हामीलाई?
दाइलाई सोध्नु भयो। हजुरको के छ? सँगै
धन्यवाद प्रश्नको लागि र यो संवादको लागि पनि। सबैभन्दा पहिला त नेपाली साहित्यमा नयाँ प्रयोगहरू हुनुपर्छ भन्ने चिन्तन त्यो भूतले मलाई सताइरहेको छ
ओके, दाइको कविताबाट थाहा छ मलाई त्यो। हजुर
र क्वान्टम कविता, क्वान्टम दर्शनको बारेमा मैले अध्ययन गरेको छु र अहिले सिक्दै नै छु भनौँ न। र केही किताबहरू कविताको क्षेत्रमा
हजुर
प्रकाशोन्मुख नै छन् भन्दा पनि हुन्छ, तयार छ लिपिहरू, त्यसलाई पुनर्लेखन गर्ने, आत्मसमीक्षा गर्ने कामहरू भइरहेको छ।
हजुर
किन भन्दाखेरि नयाँ प्रयोग त्यहाँ हुनुपर्छ भन्ने मेरो मान्यताले गर्दाखेरि त्यो प्रकाशन हुन सकेको छैन। तिनै क्वान्टम कविता, क्वान्टम काव्यको बारेमा मैले सोचिरहेको छु। मेरा योजनाहरू भनेको अहिलेको लागि यिनै हुन् र भविष्यको लागि चाहिँ नयाँ प्रयोग के गर्न सकिन्छ कुनै पनि आफूले गरेको क्षेत्रमा।
म त्यसमा केन्द्रित रहेँ। सङ्ख्यात्मक भन्दाखेरि पनि नयाँ के हुन सक्छ भन्ने कुराले मलाई पिरोले, त्यो भूत ममा चढेको छ, म यही कुरामा छु।
कुरा।
ज्ञानु एकचोटि अपडेट।
अनि दाइ तपाईँ त्यो बाहिर त्यो एम्बुलेन्स दौडिराखेको थियो, अनि यस्तो अवस्थामा पनि तपाईँ सिर्जनामै हुनुहुन्छ कि मैले जस्तै बन्द नै गर्नुभएको छ?
हजुर, म पनि मानिस नै हुँ, म तपाईँ जस्तै भएको छु। न खान मन लाग्छ, न कुनै ग्लोबल कुराको चिन्तन गर्न मन लाग्छ होइन।
हजुर
यो समय र सिर्जना भनेको कुरा पनि मानिसहरू सायद साथीहरू डिप्रेसनमा नजाउन् भनेर नै स्टार्ट गरेको हो, प्रेरणा त्यहाँबाट त्यो परिवेशबाट यो जन्मेको प्रकार हो।
हजुर
त्यसैले नयाँ त्यस्तो केही पनि गर्न मन लागेको छैन। कुनै मिठो खानेकुरा, कतै नयाँ इन्ट्रेक्सन गर्ने कुराहरू पनि त्यो इन्ट्रेस्ट छैन। यो समस्या चाँडोभन्दा चाँडो सकियोस् भन्ने हो, यो मानवीय समस्या हो।
हजुर
यसले मलाई पनि पिरोल्यो बेसरी, मैले केही पनि नयाँ काम गर्नु मेरो मुड चलेको छैन,
हजुर,
पछिल्लो हामीलाई चाहिँ धेरै ठाउँबाट संसारको कुना कुनाबाट हामीलाई हेरिरहनु भएको छ।
गाह्रो हुँदो रहेछ।
इभन अब नेपालमा भर्खरै उज्यालो हुन थाल्यो होला, त्यहाँबाट पनि धेरै साथीहरूले हामीलाई हेरिरहनु भएको छ। र लक्ष्मी श्रेष्ठज्यूले भन्नुभएको छ, मधुर माधुर्य दाई धेरै राम्रो प्रश्न, धेरै धेरै धन्यवाद। त्यस्तै हजुरी शाह कणेलज्यूले good to see her in this program, how sweet answer, नमस्कार भन्नुभएको छ स्पेसली निलमजीलाई। र गीता पौडेलजीले चाहिँ नाइस भन्नुभएको छ। र यस्तो समयमा पनि अब खाना खाने समय, कतै खाना पकाउने बेला भइसक्यो, तैपनि धेरै भएर चाहिँ हाम्रा धेरै श्रोताहरूले हामीलाई हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। र साथीभाइहरूलाई पनि सेयर गर्नुहोला।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
त्यसैले नि तपाईँको जुन प्रश्न छ त्यसमा म कवितातिर गइरहेको छु र यतिखेर कविता पनि रोकिएको छ। यो मानवीय चेतना सञ्चेतनालाई यसले आक्रमण गरेको क्षण हो। यो हामीलाई कोरोना नलागे पनि हाम्रो मानसिकतामाथि ठुलो हमला भइरहेको छ, हामी स्वतन्त्र छैनौँ र यस्तो लाग्छ कि एउटा अघोषित विश्वयुद्धमा हामी छौँ, सामेल छौँ र प्रत्येक मान्छे घर घरबाट लडिरहेका छन्, बिरामी हुनेहरू पनि र असन्तुलित मानसिकता बोकेर बिरामी नहुनेहरू पनि लडिरहेका छन्।
हजुर
म सम्पूर्ण मानव जातिको कल्याणको कामना गर्न चाहन्छु यो घडीमा। मैले त्योभन्दा बढी के भनौँ, यो लडाइँ सकियोस् भन्न चाहन्छु।
हजुर
अरू प्रश्न छैन भने भन्नुहोस्। भनेको मतलब एक्सप्रेस गर्न बाँकी, तपाईँलाई नसोधेको तर नयाँ कुराहरू कुनै सेयर गर्न मन लागेको कुरा छ भने सोध्नु होला, प्रस्तुत गर्नु होला।
हजुर दाइ,
मैले यसको बारेमा अनुरोध गर्न चाहेँ।
हजुर दाइ, मेरो कुरा भन्दा पनि अब हामीले यो कार्यक्रमलाई चाहिँ यो कोभिड-19 पछि पनि हामी निरन्तरता दिन्छौँ कि के छ दाइ, हजुरको योजना के छ यसमा?
अब यो प्रश्न चाहिँ गाह्रो प्रश्न हो वास्तवमा भने। कार्यक्रम गर्नका लागि नै कार्यक्रम गर्ने हो भने त हामी निरन्तर दिन सक्छौँ, तर जुन एउटा हाइट वेट राख्नुपर्ने त्यसको जुन छ नि, जुन स्तरमा हामी लान चाहन्छौँ प्रोफेसनली होइन, त्यो चाहिँ ठुलो चुनौतीको विषय छ।
हजुर
यो एउटा हातले ताली बज्दैन होइन। त्यसैले अहिले नै अब यसलाई यो दूरगामी प्रयास हो भनेर म घोषणा गर्न सक्दिनँ। किन भन्दाखेरि तपाईँ यो एउटा क्रिएट गर्ने काम, प्लेटफर्म बनाउने काम मैले गरेँ।
हजुर
अब यो प्लेटफर्म आवश्यक छ भने अब तपाईँहरूले अगाडि बढाउनुहुन्छ, तपाईँहरूले नै, दर्शकहरूले, द्रष्टाहरूले, न्युयोर्कका चाहिँ हाम्रो मेरो मर्म बुझ्ने साथीहरूले होइन, यो आवश्यक छैन भने चाहिँ यो एक हप्तापछि नै यो डिजल्भ हुन्छ।
हजुर
किन भन्दाखेरि मैले जबरजस्ती गर्न सक्दिनँ। मैले के भन्दाखेरि समयले मागेको एउटा नयाँ प्लेटफर्म हो, एउटा इन्ट्रेक्सन, एउटा ग्लोबल प्लेटफर्म चाहिन्छ भनेर मैले फिलिङ गरेर यो सुरु गरेको हुँ। अब यो आवश्यक छ भनेर समयले भन्यो भने यो अगाडि बढ्छ होइन, यो आवश्यक छैन, यति नै हो, कोरोनाको टाइममा गऱ्यो, रहर पुरा गर्यो, अब सकियो भने सकिन्छ।
हजुर
होइन, यो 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 ठिकै हो, ठिकै हो।
तर
जतिखेर हाम्रो डाक्टर मधुमाधवीज्यूले यसको सुरुवात गर्नुभएको थियो, तर यो यसै यो फुर्सदको समयको लागि मात्र होइन, यो यसमा सबै क्षेत्रका स्रष्टाहरू आउने हो, सबै क्षेत्रका कलाकारहरूले आउने हो, उनीहरूको लागि प्लेटफर्म हो यो। सबै आफ्नो किसिमले सञ्चालन गर्ने हो कि कोही उद्घोषक भएर होइन कि स्वयं उद्घोषक हुने र स्वयं नै यसको प्रस्तोता अथवा यसको स्रष्टा वा प्रस्तोता त्यो किसिमले हुने योजना थियो सुरुमा, हामीले त्यही किसिमले जाने भनेको। र अब कोरोना पश्चात समयको अभाव होला, अब यो ग्लोबल भनिएको छ, त्यो उसले कुन समय कहाँ कहाँ कसरी सबै मिल्नुपर्छ, यसको लागि छलफल गरेर नै यसलाई निरन्तरता दियो भने, यसले निरन्तर चल्यो भने के लुकिएका प्रतिभा पनि आउलान् र के घाम अस्ताउन लागेका पनि के शिक्षा सिकिन्छ होला, यसबाट के राम्रै हुन्छ होला।
यहाँ दिनेश मल्लजीले त्यही प्रश्न गर्नुभएको थियो, यो समय र सिर्जना भन्ने जुन प्लेटफर्म खालि यो स्रष्टाहरूको लागि मात्रै हो कि अब हामी लकडाउनमा बसेर चाहिँ भर्खर कविता लेख्न सुरु गरेको छु मैले, म पनि त्यो प्लेटफर्ममा आएर म के प्रस्तुत गर्न सक्छु कि भनेर चाहिँ उहाँले सोध्नु भएको छ।
यो सम्पूर्ण स्रष्टाहरूको लागि हो, नयाँ पुरानो लेख्न सुरु गर्ने, लेखिसकेकाहरू लेख्न पुग्यो भन्ने सबैको लागि हो र उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँले समय दिनुहोला र हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद।
पक्कै पनि दाइ, मैले पनि रेडियो नेपालमा काम गर्दाको अनुभवमा भन्नुपर्दाखेरि हामीले छापिनु पाउनु अवसर चाहिँ सबैले पाउनुपर्छ होइन। त्यस कारणले छापिसकेपछि अथवा चाहिँ प्रस्तुत भइसकेपछि नै आफ्ना कमी कमजोरीहरू पनि हामीले थाहा पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि नवोदितहरूलाई पनि उति नै मौका भयो भने चाहिँ त्यसको लागि एउटा अहिले हामी पुरस्कारको धेरै कुरा गऱ्यौँ नि, त्यो हो कि वास्तविक पुरस्कार।
एक्ज्याक्टली। र यो प्लेटफर्मको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि, यसको कन्सेप्ट के हो भन्दाखेरि यसमा साहित्य, कला, सङ्गीत, विभिन्न अरू विधाहरू पनि, विज्ञान पनि,
अहिले हाम्रो समय हजुर
हजुर
दर्शन पनि, यो सम्पूर्ण कुराहरूले समाहित गर्ने एउटा प्लेटफर्म हो। यसमा साथीहरू तयार हुनुहुन्छ, उहाँहरू चाहिँ संवाद गर्न आउनुहुन्छ। उहाँ यसमा कुनै पनि मान्छेले यसरी अन्तर्वार्ता लिने शैलीमा मोडरेसन गरेको हुँदैन, इन्ट्रेक्सन हुने हो। र त्यो इन्ट्रेक्सनबाट नयाँ किसिमको चाहिँ इन्सपाइरेसन हुने, नयाँ कुराको खोजी हुने, प्रेरणा मिल्ने कुराहरू छँदैछ।
हो,
त्यसले अर्को नयाँ प्रतिभाहरूले पनि ठाउँ दिन्छ र कुनै कुरालाई प्रमोट गर्छ भन्ने मैले सोचेको हुँ। त्यसैले यो अब तपाईँकै हातमा छ, मैले दर्शकहरूकै हातमा छोडेको छु, सर्जकहरूकै हातमा छोडेको छु। यो ओपन प्लेटफर्म हो, यो मेरो हो भनेर भन्दिनँ, तर कन्सेप्ट मेरो हो, हाम्रो हो। यसलाई डेभलप गर्दै जानुपर्ने छ, धेरै काम गर्नुपर्ने छ। तर अहिलेसम्म कन्सेप्ट चाहिँ ग्लोबल कन्सेप्ट नै हो, इन्टरेक्ट।
एकदमै शुभकामना छ दाइ, बधाई पनि छ। अनि धेरैभन्दा धेरैलाई समेटिन सकोस्, यसबाट चाहिँ धेरै प्रतिभाहरू चाहिँ बाहिर आउन सकेको हेर्न पाइयोस्, पढ्न पाइयोस् होइन। त्यसको शुभकामना, यहाँले राम्रो अवसर दिनुभएको। के पनि छापिनु, अहिले मैले पनि उदाहरण भने नि, एउटा पठाएर नछापिँदाखेरि एउटा सर्जकले लेख्नै छोडेको, एउटा कविता महोत्सवमा पुरस्कृत भइसकेको सर्जकले पनि लेख्न छोडेको अवस्था हो। त्यस कारणले छापिनु, आफूलाई चाहिँ प्रकाशित गर्न पाउनु चाहिँ पाउनुपर्छ। त्यसले गर्दाखेरि प्रतिभा अझै बढ्छ भन्ने लाग्छ। एकदमै शुभकामना छ।
कुनै छुटेका कुराहरू छन्, जिज्ञासाहरू छन्, आफूलाई लागेको कुराहरू छन्, नयाँ कुरा केही अभिव्यक्त गर्नु छ भने अझै पनि हामीसँग 1 मिनटको समय छ।
हजुर दाइ, मैले भन्नुपर्दाखेरि त अब एकदमै पाठकको माया, अग्रजको स्नेह होइन, त्यो एकदमै ठुलो कुरा हुन्छ, प्रोत्साहन हुन्छ। त्यस कारण मैले एकदम धेरै ठाउँमा भनेको, कुनै रुख चढ्न लागेको छ भने सक्दैन नचढ भन्यो भने त्यो व्यक्ति कहिले पनि रुख चढ्ने आँट गर्न सक्दैन। तिमी नलड, राम्रोसँग चढ सक्छौ भन्यो भने उसले चाहिँ हिम्मत गर्न सक्छ, माथि रुखतिर चाहिँ चढ्न सक्छ। त्यस कारणले गर्दा त्यो प्रोत्साहन भनेको पाठकबाट पनि पाइन्छ र अग्रजहरूबाट पनि पाउँछ, समकालीन साथीहरूबाट पनि पाइन्छ। त्यो चाहिँ ठुलो, एकदमै ठुलो कुरा हो भन्ने लाग्छ मलाई। त्यो प्राप्त हुँदासम्म चाहिँ लेखक चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढिरहनु।
र समसामयिक विषयवस्तुलाई लिएर भोलि विशेष प्रोग्राम हुँदैछ। ज्योति श्रेष्ठज्यूलाई म रिक्वेस्ट गरेको थिएँ, उहाँले एउटा विशेष कार्यक्रम लिएर आउँदै हुनुहुन्छ। भोलिको दिन पूर्ण छुट्याउनु होला। र यो हाम्रो सप्ताहव्यापी श्रृङ्खलामा भोलिको दिन चाहिँ अन्तिम हो। त्यसपछि हामी हरेक हप्तामा जम्मा दुईटा प्रोग्राम गर्नेछौँ। र ज्ञानु, कुनै अपडेट छ अहिले हाम्रो लागि?
अझै पनि धेरै साथीभाइले हेरिरहनु भएको छ होइन, धेरैपूर्वक।
उहाँ सबैलाई धन्यवाद र
हजुर हजुर। र यहाँहरूको भोलि समय त्यस्तै अब मे 3 2020 शनिबार भोलि 10 बजे फेरि सिस्नो पानी नेपालसँग हाम्रो अमेरिका नुनचिनी पानी अर्जुन दाहालले चाहिँ एक किसिमले हाँस्य व्यङ्ग्य कविहरूसँग चाहिँ केही कार्यक्रम लिएर आउँदै हुनुहुन्छ बिहान 10 बजे। र उहाँको अतिथि भोलिको अतिथि लक्ष्मण गामनागे, त्यस्तै अर्जुन पराजुली, उहाँ पनि उहाँहरू दुवैजना प्रसिद्ध हास्य व्यङ्ग्य कवि हुनुहुन्छ। र भोलि बिहान 10 बजे हाम्रो न्युयोर्कको टाइम अनुसार नुनचिनी पानीको तर्फबाट अर्जुन दाहालले चाहिँ प्रस्तुति दिँदै हुनुहुन्छ। र यहाँहरूको समय छ भने पक्कै पनि त्यो समयलाई चाहिँ अलिकति ध्यानपूर्वक हेर्नुहोला, सायद अझै यसले इम्युनिटी बढाउला भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसपछि कन्टिन्यू ज्योति श्रेष्ठज्यूले साँझ यही समय 7:15 बजे भन्न हामीले सिर्जना र समय र सिर्जनाको प्लेटफर्ममा उहाँले नयाँ कलाकारहरू र पुराना कलाकारहरूलाई लिएर आउँदै हुनुहुन्छ।
ओहो, पक्कै पनि भोलि मैले पनि हेर्छु दाइ, एकदम अर्जुन दाईको, लक्ष्मण दाईको त्यो सिस्नो पानीको कार्यक्रम भोलि हेर्न पाउनु एकदमै, यो समयमा त झन् सिस्नो पानीको कार्यक्रम हेर्न पाउनु चाहिँ एकदमै राम्रो कुरा हो।
धन्यवाद।
अनि यो कार्यक्रम इनेप्लिजमा लाइभ हुन्छ। त्यसपछि चाहिँ हामीले हाम्रो यो समय र सिर्जनामा पनि हामीले चाहिँ सेयर गर्नेछौँ, किनकि एक किसिमको हाम्रो यो पार्टनरसिप जस्तै कार्यक्रम अहिले भइरहेछ उहाँ।
ए हजुर,
Thank you Gyanu for support होइन। निलम कार्की निहारिकाज्यू, तपाईँले आफ्नो अनमोल समय हामीलाई दिनुभयो र केही जिज्ञासाहरू र नयाँ कुराहरू सुनाउनु भयो। म तपाईँहरूलाई साधुवाद भन्न चाहन्छु, धन्यवाद। र
दाइ अवसर दिनुभयो त्यसको लागि एकदम धन्यवाद।
अनि जाँदा जाँदै निलमजीलाई
प्रश्नहरू त धेरै नै थिए, 100 भन्दा बढी प्रश्न, 100,000 भन्दा बढी जिज्ञासाहरू थिए मेरा, तर यसमा समेट्न सकिनँ।
हजुर
हामी मूलभूत बुँदाहरूमा गयौँ र आगामी दिनहरूमा फेरि पनि हाम्रो भेट हुने नै छ। धन्यवाद।
हजुर, सबैलाई
र
कृष्ण दाई धन्यवाद, डाक्टर विनोद बराल धन्यवाद, ज्ञानु
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
श्रेष्ठ धन्यवाद।
हस्, नमस्कार।
Thank you so much. अनि फेरि पनि भेटौँला। यहाँको महत्त्वपूर्ण समयलाई चाहिँ धेरै धेरै धन्यवाद।